안녕하세요. 네, 오늘 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 51과 आज चाहिँ 51 च्याप्टर। 제목 के छ? 제목 शीर्षक 숙박 서비스। सुकबाक गर्यो भने के हो? सुकबाक बी गरेको थियो नि होइन? भनेको वासस्थान होइन त? सुकबाक 서비스। ल अब हेर हो, हाउस किपिङ। हाउस किपिङ भनेको थाहा छँदैछ नि होइन? इङ्ग्लिस वर्ड हो हाउस किपिङ। हाउस किपिङ खादुगा आनुमजिग्य भनेको हाउस किपिङको खादु। खादु भनेको चाहिँ कार्ड होइन, यहाँनिरको खादु चाहिँ त्यो चाहिँ के हो भनेर भन्दा उहाँहरू त यो के भन्छ, यसलाई के भन्छ, ट्रली छ नि, यो ट्रली। यसमा चाहिँ त्यो होटलहरू सफा गर्ने बेलामा अथवा केही डेलिभरी गर्ने बेलामा चाहिँ हाउस किपिङहरूले चाहिँ यसमा के भन्छ, अब टावल सावल सामानहरू लगेर सफा गर्ने कुराहरू राखेर गएर ओसार्ने कुरा, यसलाई भन्छ हाउस किपिङ खादु है, ट्रली। के भन्छ अरे? हाउस किपिङ खादु। गा आनुमजिग्य भनेको चाहिँ चल्दैन त भनेको कुरा है, चल्दैन त, आनुमजिग्य चल्दैन भनेर भन्दा तल भनेको छ सालचाक थाङ्ग्यदागा। सालचाक भनेको अस्तिदेखि आइरहेछ, के हो? अलिकति हल्का होइन त, हल्काको कुरा, अलिकति चाहिँ सालचाक थाङ्ग्यदागा भनेको थाङ्गिदा भनेको के हो? तान्नु, हल्का तानेर चाहिँ आफू र मिरबा भनेको अगाडिमा चाहिँ के गरेर हेर, मिल्दा भनेको धकेल्नु, धकेलेर हेर। अलिकति पहिला तान, अलि तानेर चाहिँ अगाडिमा धकेलेर हेर भनेर भनेको छ। ल अब मुनवा, अब ए मुनवा मुनपबमा चाहिँ छ। मुनपबमा हेऱ्यो भने हिजो अस्ति चाहिँ दागा आएको थियो हो कि र? दागा मात्र, दागा आउँदाखेरि के थियो? दही गर्दा हो कि र? के थियो? दही गर्दा थियो भने आज चाहिँ के छ? आदागा, अदागा, हेद्दागा होइन त? पास्ट टेन्स आयो नि त, अगाडि पास्टमा आएर दागा आएको होइन त? त्यसो भए अब पास्ट आउने बित्तिकै एको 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 अर्थ आउँछ नि होइन? यहाँनिर चाहिँ अब अदागा, आदागा, हेद्दागा आयो भने चाहिँ ए डट डट गएपछि लेख हो, पछि डट डट पश्चात भनेको यो गरे पश्चात, यो गरेपछि, यो गरेपछि फेरि भनेको कुराहरू हुन्छ नि है, त्यो अर्थमा आउँछ। ल केही काम गरिरह्यो त्यो सिद्धाएर फेरि अर्को गर्दाखेरि चाहिँ के त्यस्तो अवस्थामा चाहिँ डट डट ए पछि ए पश्चात भन्ने आउँछ। फानबाल भनेको त के हो? ठाडो भाषा भइहाल्यो, ठाडो भाषा है। ल अब हेर, औईमा हेऱ्यो भने होटेल फिफुमसिल भनेको होटेलको चाहिँ फिफुमसिल गऱ्यो भने चाहिँ, सिल गऱ्यो भने कोठा हो नि होइन, कोठा हो। अनि स्टोर रुमलाई चाहिँ फिफुमसिल भनेर भन्छ। होटेलको स्टोर रुमको चाहिँ मुलफुम सामान, मुलफुम मुलगन सामानको ख्वानल्यान अउईसँग सम्बन्धित हुने के हो? औई शब्दहरूको बारेमा छ। फिफुमसिल भनेको के अरे? Store room. अब त्यहाँ तल हेऱ्यो भने चाहिँ फेरि के छ? खेक्सिल छङबी ख्वानल्यान औई। खेक्सिल गऱ्यो भने चाहिँ गेस्ट रुम। गेस्ट रुम अब हामी होटल गएर बस्ने रुमहरू हुन्छ नि होइन, त्यो गेस्ट रुम भइहाल्यो हो। त्यो खेक्सिलको चाहिँ छङबी भनेको चाहिँ मिलाउने, सफा गर्ने, अथवा त्यहाँ चेकआउट, कोही चेकआउट भएर होटलबाट निक्लिसकेपछि त्यो गएर फेरि सरसफाइ गरेर चिटिक्क बनाएर राख्छ नि हो कि होइन? त्यो सफा गर्नु मिलाउनुलाई चाहिँ के भन्छ? छङबी, छङबी। ल गेस्ट रुम चाहिँ मिलाउने ख्वानल्यान अउईसँग सम्बन्धित हुने के हो? अउईको बारेमा छ। ल अब यतापट्टि हेर, मुनुवा छङ्गोमा के छ? हानगुगे 관광지, कोरियाको चाहिँ के हो? पर्यटकीय स्थल। त्यसो भए 학습 목표 पढाइको उद्देश्य हेर, पढाइको उद्देश्य यो च्याप्टर पढ्दै गर्दाखेरि के हुन्छ त भनेर भन्दा ख्यक्सिल छङबी अमुवा भनेको गेस्ट रुमको मिलाउने कामसँग 관련한 सम्बन्धित भएको 대화를 할 수 있어요। कुराकानी चाहिँ गर्न सकिन्छ। फेरि तल आयो 객실 정비 중 भनेको गेस्ट रुम चाहिँ मिलाउने बेला चाहिँ 발생한 문제점에 भनेको उत्पन्न हुने समस्याहरूको, 문제점에 대해 समस्याहरूको, समस्याको कुराको बारेमा, जम गर्यो भने कुरा होइन, कुनै वस्तुलाई यस्तोलाई जनाउँछ। 문제점에 समस्याको कुराको बारेमा चाहिँ 묻고 대답할 수 있다 सोधेर चाहिँ एन्सर गर्न सकिन्छ भनेर भनेको छ। ल हेर हो, औ एकमा जाउँ, औ एकमा।
के लेखेको छ सबभन्दा माथि? के के विषयमा रे? होटेल फिपुमसिल मुलफुम 관련 어휘। फिपुमसिल भनेको भर्खर के भनेको? फिपुमसिल भनेको स्टोर रुमको कुरा हो। होटेल फिपुमसिल भनेको होटेलको हो। स्टोर रुम भनेको सामान स्टोर गरेर त्यहाँबाट सप्लाई गर्ने त हो नि होइन? सप्लाई रुम पनि भन्न सकिन्छ, सामान एउटै हो कुरा। त्यसमा त्यसको मूलफुमसँग सम्बन्धित हुने अवयवहरू हेरौँ। सबभन्दा पहिला फिपुमसिल, अर्को के पनि भन्न सकिन्छ? रिन्नेनसिल। उच्चारण गर्न गाह्रो छ। के के हो रे? फिपुमसिल, रिन्नेनसिल। अलिअलि त्यसमा फरक चाहिँ छ, त्यो अलिअलि फरक छ त्यो, तर म यही भनेर चाहिँ म भन्न लाउँदिनँ, किनभने यसमा अब कपडाहरूको सप्लाई गर्ने, अरू सामान सप्लाई गर्ने छ। अहिलेलाई चाहिँ फिपुमसिल रिन्नेसिल गऱ्यो भने सप्लाई रुम सामानहरू। अब यतापट्टि आयो भने के छ? 청소도구함 है त, भनेको सफा गर्ने औजारको हाम गऱ्यो भने के हो? बक्स भनेको अब राख्ने ठाउँ होइन त। ल अब यो सँग सम्बन्धित हुने। अब हेरौँ फिपुमसिलभित्रमा के के पर्छ त होइन? फिपुमसिल स्टोर गर्ने रुममा, सप्लाई गर्ने रुममा के सप्लाई गर्ने त भनेर भन्दा मोग्यो खाउन भनेको नुहाउने बेला नुहाएर उयो गर्ने लगाउने के हो? खाउन। खाउन भने गाउन भइहाल्यो नि, लुगा होइन? यो यहाँ देखिन्छ। यो कुराहरू होटेलले सर्भिस गर्ने कुराहरू हो नि त बस्दाखेरि। त्यसपछि अर्को के छ? सुगन भनेको टावल। त्यसपछि अर्को के छ? सिथु गऱ्यो भने बेडसिट। त्यो अब सिथु गऱ्यो भने सिट कभरहरू, त्यो मतलब बेडसिटहरू होइन अरू। ल यो चाहिँ भयो भने यतापट्टि अब 청소도구 함मा के के छ भनेर भन्दा फाङ्याङछे, फाङ्याङ गर्यो, फाङ्याङछे गऱ्यो भने के भन्छ? रुम स्प्रेहरू हुन्छ नि, रुम स्प्रेहरू, रुम स्प्रेहरू अलिकति गन्ध नआओस् भनेर छर्नको लागि चाहिँ एयर फ्रेसर भनेर यहाँ भनेको छ नि त, फ्रेसनर। अब फाङ्याङछे भनेको रुम स्प्रेहरू, एयर फ्रेसरहरू हो, त्यो कुराहरू त्यहाँ छर्ने रुममा त्यो गन्ध नआओस् भनेर। त्यसपछि आएर के छ? मारुन खल्ले भनेको के हो? मारुन सुक्खा, मारुन भनेको सुक्खा, खल्ले भनेको टालो, सुक्खा टावलहरू है, यो सुक्खा टावलहरू पुछपाछ गर्ने। त्यसपछि अर्को आएर के छ? फुल्ल कुरुल कोद्दा, फुल्ल कुरुल पोप्दा भनेको प्लग घुसाउने, निकाल्ने, त्यो पनि यहीसँग मिनिङमा हालिदिएको छ। त्यसपछि आएर अर्को के छ? थेगल्ले। थेगल्ले गऱ्यो भने यहाँ चित्रमा हामीले यो देख्न सकिन्छ मोप होइन? हो, यसलाई चाहिँ थेगल्ले भनेर भन्छ। यो त्यहीँनिर चिन्ह लगाए नि हुन्छ अथवा मोप। ल अर्को आयो हाउसकिपिङ खादु भनेको हाउसकिपिङ खादु यही भयो। यो ट्रलीमा अब यहाँ चाहिँ के के कस्तो के के मिनिङहरू छ भनेर भन्दा यहाँ हेर हो, मास्थकी, मास्थकी भनेको चाबी, मास्टर की, एउटा के भन्छ गेस्टलाई दिने एउटा होटलमै हुन्छ, अर्को हो चाहिँ यिनीहरूसँग हुन्छ होइन, यो के अरे सरसफाइ गर्नेहरूसँग त्यो मास्टर की। मास्टर की रुल के हो? थेदा। अर्को के हो? तेदा। थेदा भनेको के हो? छुवाउनु। तेदा भनेको के हो? निकाल्नु। ल त्यहाँनिर हेर्नु हो, छुवाउनु, निकाल्नु। मास्टर खिरुल थेदा, मास्टर खिरुल तेदा, छुवाउने निकाल्ने। त्यसपछि अर्को के छ? सोन्जाबी। सोन्जाबी भनेको के हो? ह्यान्डल। सोन्जाबी भनेको ह्यान्डल। ल अर्को आयो के छ? सेङ्सु। सेङ्सु गऱ्यो भने पानी, खाने पानी भयो सेङ्सु। त्यसपछि अर्को सुगआम गऱ्यो भने चाहिँ के हो? डस्टबिन। सुगआम भनेको के त? कलेक्सन बिन भनेको डस्टबिन जस्तो हो, त्यहाँ अब त्यहाँ कुराहरू हालेर लाने यो सुगआम। हामी चाहिँ केही कुराहरू त्यहाँ पढाएको छ नि, सुरेकीको पढ्ने बेलामा पढाएको छ नि होइन? सुगआम त्यो कलेक्सन बक्स। ल अब हेर यतापट्टि आएर सोमोफुम अमेनिथी भनेर भनेको छ नि होइन? अब सोमोफुम र अमेनिथी भनेको चाहिँ यो चाहिँ त्यहाँ वासरुममा युज हुने सर्भिसको उनीहरूले दिने सामानहरू के के दिन्छ त भनेर भन्दाखेरि स्याम्पू होइन त। त्यसपछि आएर के छ? रिन्सु। त्यसपछि के छ? फादी वासु, वसु भनेको बडी वास होइन त। यही स्याम्पू जस्तो यो एक एक सानो सानो कुराहरू हुन्छ, त्यो कुरा चाहिँ राखिदिन्छ। त्यसपछि अर्को के छ? पिनो। त्यसपछि के छ? छियाक। त्यसपछि के छ? छिसोल। हो, यो कुराहरू चाहिँ के भयो? सोमोफुम अथवा अमेनिथी भनेर भन्छ है। त्यहाँबाट होटेलले सर्भिस गर्ने सामानहरू दिने सुविधाहरूको सामानहरू।
ल त्योभन्दा तल आयो के छ? छनुवासन भनेको के हो? फोन लाइन, फोनको लाइन भनेको टेलिफोनहरू हुन्छ नि त, सुविधाहरू होइन, त्यो कुराहरू चाहिँ छनुवासन, फोनको लाइन, फोन भनौँ न, टेलिफोन। त्यसपछि आएर अर्को के छ? ख्यक्सिल गऱ्यो भने के अरे? गेस्ट रुम भइहाल्यो। त्यसपछि आएर के छ? छन्दोङसिक गऱ्यो भने, छन्दोङ गऱ्यो भने के हो? इलेक्ट्रिक भइहाल्यो नि होइन, बत्तीहरूको त्यो कुराहरू भयो भनेको इलेक्ट्रिक मोटर युज गरेर चल्ने कुरा भनेको मतलब त्यहाँ इलेक्ट्रिकबाट चल्ने कुराहरूको चाहिँ छन्दोङसिक। ल अर्को के छ? खथुनुल छिदा गऱ्यो भने के हो? कटन चाहिँ लगाउनु, पर्दा लगाउनु, खथुनुल छिदा, पर्दा लगाउनु कुरा खथुनुल छिदा। ल माथिबाट तारास्यो, तारास्यो फिफुमसिल, तारास्यो फिफुमसिल, रिन्नेनसिल, रिन्नेनसिल, फिफुमसिल, रिन्नेनसिल। तारास्यो 청소 도구함, 청소 도구함। ल यहाँबाट तारास्यो 목욕 खाउन, 목욕 खाउन, सुन्स, सुन है सुगन, तारास्यो सुगन, सुगन, सिथु, सिथु, 방향체, 방향체, 마른 걸레, 마른 걸레, 개걸레, 개걸레, 플럭을 꽂다, 플럭을 뽑다, 빼다 है, 빼다 पनि हुन्छ। तर चाहिँ 플럭을 꽂다, 플럭을 빼다। तर चाहिँ हाउस किपिङ खादु, हाउस किपिङ खादु। तर चाहिँ मास्टर खिरुल थेदा, मास्टर खिरुल तेदा, मास्टर खिरुल थेदा, मास्टर खिरुल तेदा। तर चाहिँ 손잡이, 손잡이, 수거함, 수거함, 생수, 생수। 따라서 소모품 어메니티, 따라서 소모품 어메니티। 따라서 샴푸, 샴푸, 린수, 린수, 파디와수, 파디오수이। 따라서 파디오시। 따라서 비누, 비누, 치약, 치약, 칫솔, 칫솔, 천화선, 천화선, 격실, 객실, 천동식, 천동식, 커튼을 치다, 커튼을 치다। 네, 한번 외우세요. एकचोटि कण्ठ गरौँ। यही मिनिङहरूसँग छ, त्यही भएर अलिकति ध्यान दिएर कण्ठ गरौँ। ल ल हुन्छ। त्योभन्दा तल हेर हो, बिल्कुलै हाम्रो लागि नयाँ मिनिङहरू पनि छ, तर कण्ठ गर्ने कोसिस गर्ने। कण्ठ गर्दै सेन्टेन्सहरू पढ्दै गऱ्यो भने लगभग लगभग कण्ठ हुन्छ। ल हेर, आलमाजुन गसुल खोल्ला मुन्जाङ्गुल वानसाङासे पुरा गर्नुहोस् भनेको छ। सबभन्दा पहिला फिफुमसिल, भर्खर पढाए के हो फिफुमसिल? स्टोर रुम। त्यहाँबाट सप्लाई दिने के के हो? सुगनहरू होइन, मोग्यो खाउनहरू, यिनीहरू कुराहरू हो। अनि अर्को फाङ्याङछे गऱ्यो भने के अरे? रुम स्प्रे होइन, गन्ध नआओस् भनेर त्यो छरिदिने रुम स्प्रे भइहाल्यो। मारुन खल्ले भनेको के हो? सुक्खा टावल, मारुन खल्ले सुक्खा टावल। अर्को चाहिँ हाउस किपिङ खादु भनेको के हो? हाउस किपिङ त्यो ट्रली भयो होइन त। हो, त्यही त्यो सामानहरू हाउस किपिङले चाहिँ त्यो सामान राखेर लाने ट्रलीलाई चाहिँ त्यो हाउस किपिङ ट्रली खादु भनेर भन्छ। अब यति बुझिसकेपछि त यहाँ त व्याख्या गरेको कुरा त इक्जाममा यस्तै कुरा आयो भने पनि 60% 70% मात्र बुझ्यो भने पनि एन्सर छान्न सक्छ होइन। त्यो अब हामी पछि इक्जाम लिने बेलामा म हरेक मैले भने च्याप्टर वाइज पनि त्यो पुरै धेरै क्वेसन निकालेर पन्ना वाइज जस्तै क्वेसन निकालेर दिनेछु। विद्यार्थीले मेहनत गरेर राम्रोसँग सिक्ने कोसिस गर्यो भने धेरै राम्रो हुनेछ। ल हेरौँ नम्बर 1 मा हेरौँ, फाङे नेम्सेगा नानीका भने के हो? कोठामा गन्ध आएको कारणले। अरू यति मात्रमै एन्सर आइसक्यो। गन्ध आयो भने स्टोर रुमसँग केही सम्बन्ध छ? फाङ्याङ चाहिँ मारुन गल्लेसँग यो पनि गन्ध आएको रे न के आएर पुस्ने कि भन्ने हुन सक्ला अहिलेलाई। हाउसकिपिङ खादु यो पनि काम छैन। अब हेरौँ यहाँ छङ्सो आन हुए सफा गरेपछि, त्यसो भए यो परेन नि, हो कि होइन? सफा गरिसक्यो, सफा गर्ने बेलामा त पुस्नलाई टालो चाहिने त। त्यसो भए के हुनु पर्यो यसमा? फाङ्याङ चेरुल को पुर्यो जुस्यो। यहाँ आएपछि त झन् पुरै प्रष्ट भयो, पुरिँदा छर्नु भयो नि त होइन स्प्रे। त्यसकारण यहाँनिर के भयो? फाङ्याङ छे। ल।
दोस्रोमा हेर, दोस्रोमा खेक्सिल छङ्सोए भनेको चाहिँ के हो? खेक्सिल छङ्सो। गेस्ट रुम चाहिँ के हो? सफामा चाहिँ फिरिवान मुलफुमुन आवश्यक पर्ने सामान। अब आवश्यक पर्ने सामान भन्ने बित्तिकै त के हो? मारुन खल्ले जस्तो देखिन्छ नि, हो के र? ल ए इस्सयो मा छ, त्यसो भए यो मारुन खल्लेमा छ भन्ने मिलेन। त्यसो भए कहाँ हुन्छ त्यहाँ? फिपुमसिल स्टोर रुममा चाहिँ इस्सयो छ भन्ने कुरा हुन्छ। फिपुमसिल। ल त्यसपछि आएर अर्को हो सामान 3 मा हेर हो, योगशील मूल छङ्सो हुएनुन भनेको योगशील भनेको के हो? मोग्योगशील, मोग्योगताङ बाथरुम हैन, नुहाउने, मोग्योग भनेको नुहाउने रुम हैन, स्याउ आधा मोग्योग आधा पढ्या होला नि ग्रामरतिर कता कता। मोग्योग योगशील गऱ्यो भने नुहाउने रुम बाथरुम, बाथरुमको चाहिँ बाथरुममा चाहिँ मूल छङ्सो हुएनुन पानीले के गरिसकेपछि सफा गरिसकेपछि चाहिँ फादागी मिकुरौनिका भुइँ चाहिँ के हुन सक्छ? चिप्लो हुन सक्ने भए कारणले कोक भनेको अनि डट थाका जुसयो पुस्नुहोस्। केले पुस्नु पर्यो अब? मारुन खल्ले, मारुन खल्ले रो थाकुसय थाका जुसयो पुस्नुहोस्, पुसिदिनुहोस्। ल त्यसपछि आएर 4 नम्बरमा छङ्सो मुलफुम हैन, के हो छङ्सो मुलफुम? सफा ए योगफुम, योङफुम भनेको सफा गर्ने सामान, सुगन, तावल, सेङ्सो, सेङ्सु के हो? पानी, पिउने पानी, हिउजी, टिस्यु पेपर, रुल सिद्धको, सिद्धको लोड गरेर त्यो वाला सिद्धा होइन यो, सिद्ध दिगुतवाला हो, सिद्धको लोड गरेर राखेर चाहिँ ख्यक्सिरे भनेको चाहिँ गेस्ट रुममा चाहिँ खाल्ते जाने बेलामा डट सायङ आशय प्रयोग गर्नुहोस्। के प्रयोग गर्नुहोस्? हाउस किपिङ खादो सायङ आशय यो राखेर लाने त हुने हो कि होइन? मैले सुरुमै भनिहालेँ नि। ल यसरी नै गर्नु होला, बुझ्नु होला, बुझेर गर्नु होला। ल आद्दागा अद्दागा हेद्दागा भनेको के रे? ए पछि, ए भन्ने बित्तिकै पास्ट हो के, गए खाए गरिसकेको कुरा हुन्छ नि त होइन? अनि ए पछि अथवा खाए पश्चात, ए पश्चात, ए यो नलेखे नि हुन्छ, ए पछि लेखेपछि भइहाल्यो नि होइन? खाएपछि पश्चात फेरि अर्को काम सुरु हुन्छ नि, त्यो कुराको अर्थमा दिन्छ। ल हेर हो तल अद्दागा आद्दागा हेद्दागा चाहिँ थोङसाय बुच्छ क्रियामा टाँसेर चाहिँ अतन यङुइगा कुन्नान हुए, कुनै कार्य चाहिँ कुन्नान हुए सिद्धिएपछि, कुन्नान हुए सिद्धिएपछि चाहिँ थारुन यङुइगा अरू कार्य चाहिँ इरुव जेसुमुल नाथनेन्दा पुरा हुने कुरालाई चाहिँ जनाउँछ। के भनिरहेको छ राम्रो छ? अतन यङुइगा कुन्नान हुए कुनै काम सिद्धिएपछि भनेपछि अहिले गरिरहेको कुरा चाहिँ के अरे सिद्धिएपछि फेरि अर्को काम सुरु हुन्छ भनेको त हो नि, हो कि होइन? हिजो अस्ति दागा आउँदा चाहिँ के थियो? दही गर्दा भनेको के गर्दा गर्दै नसिद्धिकन गर्नु पर्थ्यो नि, हो कि होइन? तर आज चाहिँ अत आत हेत आउने बित्तिकै पास्ट भनेपछि सिद्धिसक्यो, त्यो सिद्धिएर त्यो गर्दै गरेपछि चाहिँ मात्र अर्को कुरा चाहिँ के हुन्छ? सुरु हुन्छ अरे। जस्तै पहिलो सेन्टेन्स पढ्नु के लेखेको छ? पढ्नु ठुलो सरले। आसीमा के हो? आसीमा माथुगा खाद्दागा, ए आसीमा होइन Asia, Asia mart market, Asia mart छ, त्यो एसिया मार्टमा चाहिँ खाद्दागा गएपछि होइन त, गए त्यहाँ गएर यो गरिसकेपछि चाहिँ उयनी भनेको सोचेकै थिएन, झट्ट कसैलाई भेटिहाल्यो संयोगले, लेख हो संयोगले, उयनी संयोगले खोयाङ सारामुल मान्नासयो, जन्म ठाउँको के अरे मान्छेलाई चाहिँ भेटे। कहाँ जाँदाखेरि? आसिया मार्ट, एसियाको एसिया मार्ट होइन त, एसियन हाम्रो हो मुलुकको सामानहरू बेच्ने छुट्टै मार्ट हुन्छ, त्यो मार्ट त्यो नामै एसिया मार्ट भन्ने छ, आसिया मार्ट। त्यहाँ चाहिँ खाद्दागा भनेको के हो? गएपछि होइन त, गएपछि माथि खाद्दागा गएपछि चाहिँ संयोगले उयनी संयोगले चाहिँ खोयाङ सारामी मान्नासयो, जन्म सारामुल मान्नासयोलाई चाहिँ भेटे। के गरी हिजो हेर्नु न, आसिया माथि खादागा गरे भए के हुन्थ्यो?
जाँदै गर्दा बिचमा ठ्याक्क भेटेको अर्थ हुन्थ्यो, हो कि होइन? हो। ल अब तल दोस्रोमा पढ्नु के लेखेको छ? छुवस छम्परुल इबद्दागा भनेको छुवस जाडो भएर चाहिँ जाकेट, छम्प जाकेट चाहिँ इबद्दागा लगाए होइन, लगाइसक्यो। लगाएपछि चाहिँ फेरि के भयो? थवस थासी फससयो, गर्मी भएर चाहिँ फेरि के गर्यो? खोले फुकाले भन्ने कुरा। ल तेस्रो पढ्नु के लेखेको छ? थारासिवा मान्नाल याक्सोगुल हेद्दागा, थाराजीलाई चाहिँ भेट्ने याक्सोक गरेपछि ल भोलि चाहिँ थाराजीलाई चाहिँ भोलि भेटौँ है भनेर के गर्यो? याक्सोक बाचा गर्यो। त्यो याक्सोक गरेपछि चाहिँ खुपी इरी स्याङ इसास हतारको काम, खुपादा भनेको हतार हुनु होइन, खुपान इरी इसास भनेको हतारको काम चाहिँ भएर चाहिँ छुइसो रद्द गर्यो भनेको अब भोलि नभेट्ने भयो भनेर उसलाई चाहिँ त्यो भेट्ने याक्सोक चाहिँ के गर्यो? रद्द गर्यो भनेर भनेको छ। भयो। ल पहिला ल भेटौँ भनेर उसले चाहिँ याक्सोक गर्यो। त्यो गरिसकेपछि चाहिँ के हो? तुरुन्तै खुपान इरी सस भनेको त्योभन्दा इम्पोर्टेन्ट काम अर्को छुट्टै भएर चाहिँ त्यो भेट्ने बाचालाई चाहिँ के गरे? क्यान्सल गरे भन्ने कुरा। अद्दागा अद्दागा हेद्दागा राखेर हामी यहाँ बनाउनेछौँ। ल पहिला फोगीमा हेरौँ, यहाँ भनेको छ फोगीमा खाची त्यौहार वानसँग पुरा गर्नुहोस् भनेको छ। फोगीमा पहिलो पढ्नु के लेखेको छ क्वेसन? खोयाङे खाद्दागो। फेरि एकचोटि पढ्नु त के लेखेको छ? भनेको के हो नेपालीमा भन्नु त? खाद्दागो, खोयाङे खाद्दागो थुरन्नुन्दे, गएपछि कहाँनिर आउँछ गएपछि? खाद्दागो गयो भनेर होइन त? खाद्दागो खोयाङे खाद्दागो थुरन्नुन्दे, म त तिमी जन्म ठाउँमा गयो भनेर चाहिँ के हो सुनेको थिएँ। थुरन्नुन्दे आन्कास गएन, तिमी त म यहीँ देख्छु त भनेर भनेछ। यहाँनिर यो आएन भने यहाँ लेख्नु न, खाद्दाको खोयाङे खाद्दाको जन्म ठाउँमा गयो भनेर, गयो भनेर खाद्दाको गयो भनेर चाहिँ थुरन्नुन्दे सुनेको थिएँ, आङ्गास गएन, तिमी त यहीँ पो छ त भनेर भन्दाखेरि उसले के भनेको छ? खोयाङे खाद्दागा छिनान्जुए थोरा वासयो भनेको मतलब के त? त्यो जन्म ठाउँमा गएपछि गएको हप्तामा फर्केर आएँ भनेको गएर आइसकेको कुरा हो कि होइन? हो। उसले पनि माथि क्वेसन भनेको छ, तिमी जन्म ठाउँमा गयो भनेर चाहिँ सुनेको थिएँ, अहिले त तिमी यहीँ पो छ त, आङ्गास गएन भनेर भन्दाखेरि म गएर गएपछि गएँ, गएर त्यसपछि गएको हप्तामा मात्र के हो थोरा वासयो भनेको अर्थ। ल यस्तै गरेर हामी बनाउने इल्बन एक नम्बरमा पढ्नु के लेखेको छ? खेक्सिल टेलिभिजन छनौनी आन ख्यजयो भनेको ख्यक्सिल गऱ्यो भने के अरे खेक्सिल, गेस्ट रुमको चाहिँ टेलिभिजनको छनौन गऱ्यो भने के हो? स्विच, लाइन चाहिँ आन ख्यजयो भनेको खुल्दैन, अन हुँदैन त भनेर भनेको छ। भने टेलिभिजनको हो स्विच चाहिँ छनौन लाइन होइन, लाइन चाहिँ आन ख्यजयो भनेको खुल्दैन त भनेर भन्दाखेरि फेरि अर्कोले भन्छ फुलकुरुल डट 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 कोचा बसायो। कोद्दा भने के हो? घुसाउनु, घुसाएर हेर्नुहोस्। के गरेपछि यतापट्टि पेदा पेद्दागा पहिला फेरि के गर्नु? निकाल्नु, अनि फेरि के गर्नु? घुसाउनु। त्यसो भए अब कसरी लेख्नु पर्यो? पेद्दागा लेखौँ, लेखौँ लेखौँ पेद्दागा फ्लकरु पेद्दागा थासी कोजा बसायो। फेरि के गर्नुहोस्? घुसाएर हेर्नुहोस्, त्यसो हो भने चाहिँ चल्छ भनेर भनेको छ। ल भयो। इभन दुई नम्बरमा पढ्नु के लेखेको छ? ए अलि स्पिड अलिक ठुलो स्वरले पढ्नु न, के हो? यी मास्टर किन्नु अत्तके सागो मास्टर की भनेको के अरे? मास्टर की अर्को की चाबी नै भइहाल्यो नि होइन? मास्टर की चाहिँ अत्तके सागो हो, कसरी प्रयोग गर्ने भनेर भन्दाखेरि 손잡이 위쪽에 भनेको ह्यान्डलको माथिपट्टि चाहिँ डट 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 थेम्यन थियो। थेदा भनेको के रे? नि यो चाहिँ थेम्यन थियो, निकाल्यो भने हुन्छ, तर पहिला के गर्नु पर्यो? छुवाउनु पर्यो। त्यसो भए छुवाउनुलाई के भन्छ? थेदा होइन? त्यसो भए के त? थेद्दागा थेद्दागा तेम्यन थियो। यो हो मास्टर की चाहिँ अत्तकै साइके हो। कसरी प्रयोग गर्ने भनेर भन्दाखेरि 손잡이 위쪽에 थेद्दागा भनेको चाबीको माथिपट्टि चाहिँ के गरेर छुवाएपछि तेम्यन थियो, निकाल्यो भने हुन्छ भनेर भनेको छ है। ल सामान 3 नम्बरमा हेर हो, हाउसकिपिङ खादुगा, हाउसकिपिङ त्यो ट्रली चाहिँ आनुम्जी गयो, चल्दैन, चल्दैन त, जति ठेले पनि अगाडि सर्दैन त भनेर भन्दाखेरि तल भनेको छ थाङ्गिदा भनेको के हो? तान्नु, अघि सुरुमै आएको थियो नि। त्यसो भए के गरेपछि थाङ्ग्य दागा मिल्यो भनेको पहिला तानेर के गर्नुहोस्? धकेलेपछि, धकेल्यो भने चाहिँ मिलम्यान, धकेल्यो भने चाहिँ उम्जिगिल गयो, चल्नेछ भनेको छ। ल लेखौ त्यहाँ के लेख्नु पर्यो? थाङ्गिदाबाट के लेख्नु पर्यो? थाङ्ग्यदागा, यीलाई य बनाउनु पर्यो है, थाङ्ग्यदागा लेखौँ। थाङ्गिदाबाट के अरे थाङ्ग्यदागा मिलम्यान उम्जिगिल गयो भनेको तानेर चाहिँ ठेल्यो भने चाहिँ हुन्छ। ल योभन्दा तल पनि फेरि हेरौँ, यो पनि अत आत हेद्दागा नै राखेर बनाउने। फोगिवा काची मुन्जाङुल के गर्नुहोस्? वान्साङ आशय पुरा गर्नुहोस् भनेर भनेको छ। ल हेरौँ, खेक्सिरे ओल्ला गादा, खेक्सिलमा चाहिँ के गर्नु? माथि जानु। गेस्ट रुममा चाहिँ ओल्ला गादा, त्यसपछि फेरि के छ? नेर्या गादा, तल आउनु। त्यसो भए यहाँ क्वेसन पढ्नु के लेखेको छ? वे खेक्सिरे आनोल्ला गाछ किन नगएको भनेर भन्दाखेरि यलसेरुल थुगो गाछ भनेको के हो? चाबी चाहिँ थुगो गाछ, थुदा भनेको राख्नु होइन, छोडेर यहीँ छोडेर गएछ। जस्तै म रिसेप्सनको मान्छेले सोधेको कुरा मानौ, याद गरौँ, रिसेप्सनको मान्छेले तपाईँ किन वे आनु लगाछ, किन नजानु भएको माथि भनेर भन्दा अनि उसले भनेको छ यलसेरुल थुगो गाछ, चाबी चाहिँ यहीँ छोडेर गएछ, थुगो घाँस राखेर गएर चाहिँ ख्यक्सिरे ओल्ला घाद्दागा म गेस्ट रुममा चाहिँ पुगेँ, फेरि के गरेँ? नेरेवासयो। किन नेरेवासयो? चाबी लिनलाई नि हो के र? यो कुरा चाहिँ बुझ्नु पर्यो। ल कस्तो अवस्थामा भएको कुरा यो बुझ्नु भएन होइन? ऊ गएर आइसकेको कुरामा यहाँनिर ओल्ला गादा नेरे गादा नेरे औदा छ नि त होइन? यसले भनेको छ यलसेरुल थुगो गाछ, चाबी चाहिँ यहीँ छोडेर गएर चाहिँ खेक्सिरे ओल्ला खाद्दागा फेरि के भयो? नेरेवासयो भनेको अर्थ भयो है। ल अब हेर हो इल्बन एकमा हेर, यो खनुल के छ? ख्यदा, त्यसपछि अरू के छ? कुदा। अब दागा अद्दागा आद्दागा हेद्दागा गरेर फेरि जोड्नु पर्यो है। ख्यदामा दागा अदात हेद्दागा जोडेर फेरि कुदामा कसरी भन्नु पर्यो? कसरी भन्ने होला एकचोटि भन्नु त? य खनुल ख्यदागा कसयो होइन त। अब यहाँ के होला? अब यतापट्टि हेरौँ यहाँ। अब पहिलो क्वेसन पढ्नु के लेखेको छ? 청소 आगी छने सफा गर्नुभन्दा अघि, त्यो एअखन चाहिँ सफा गर्नुभन्दा अघि अथवा के सफा गर्नुभन्दा अघि यखनुल ख्यबासयो, यखन चाहिँ खोल्यो, तिमीले खोलेर हेऱ्यो, खोल्यो अन गर्यो भनेर भन्दा ने हजुर गरे। छाल छाक्दोङ आनुन्जी राम्रोसँग चाहिँ के अरे चलेको छ छैन चाहिँ वागिन आर्यको चेक जाँच गर्नलाई चाहिँ के गरेर यखनुल ख्यदागा कसयो, ख्यदागा कसयो, खोलेपछि चाहिँ निभाएँ भनेको ठिक छ कि छैन चेक गर्नलाई, सफा गर्न जाने बेलामा चाहिँ ठिक छ कि छैन भनेर अन गरेर अफ गरे भनेको ख्यदागा कसयो। लेखौँ ख्यदागा कसयो, कुदाबाट कसयो भएको हो, कुदाबाट कुसयो होइन कसयो भयो। ल पालि पालि सिसायो छिटछिट लेखौँ। ल हुन्छ, यस्तै गरेर दुई नम्बरमा हेरौँ। दुई नम्बरमा के छ? खतुनुल यल्दा थासी छिदा, खतुन चाहिँ खोल्ने, फेरि लगाउने हो क्या र? यल्दा खतुन, खतुन भने पर्दा भइहाल्यो, पर्दा चाहिँ यल्दा खोल्ने, थासी छिदा फेरि के गर्ने? लगाउने। क्वेसन पढ्नु के लेखेको छ? 청소 마치고 격실 커튼을 쳤어요। भनेको के त? सफा चाहिँ माछिको भनेको के हो? सिद्ध्याएर। लेख लेख हो, थाहा छैन भने लेख्ने। 청소 마치고 भनेको सफा चाहिँ सफा गर्न सिद्धाएर, 격실 커튼을 भनेको गेस्ट रुमको कर्टन चाहिँ छस्सयो लगायो भनेर भनेको छ। सफा गर्न सिद्धिसकेपछि कर्टन लगायो त भनेर भन्दाखेरि तल भनेको छ ने 청소할 때 के गरेर 커튼을 अब यरत दागा होइन त, यरत दागा भनेर अब कसरी लेख्नु पर्यो हो? यरत दागा लेख हो, यल्दाबाट खथुनुल खथुनुल र बाछीमा हट्दैन है, यरत दागा थासी के गर्यो? छिदाबाट के हुन्छ? छस्सयो, छिदाबाट छस्सयो, फेरि बन्द गरे भनेर भनेको छ। ल साम्बन 3 नम्बरमा अलिअलि अब अरू चाहिँ 3 नम्बरको चाहिँ घर घर लेखौँ है। ल अब हेर के छ? सिथुरुल सुगआमे नद्दा, सिथु भनेको बेडसिटहरू होइन त, तन्ना खोलहरू चाहिँ सुगआमे नद्दा, सुगआम भनेको के हो? कलेक्सन बिन भनेको थियो नि, त्यो सामानहरू हाल्ने डस्टबिन टाइपको होइन त, हो त्यो कलेक्सन बिनमा चाहिँ के रे नद्दा हाल्यो, हालिसकेपछि फेरि के थासी कनेदा, फेरि के गर्यो? निकाल्यो। ल अब हेरौँ यहाँ पहिलो पहिलो क्वेसन पढ्नु के लेखेको छ? वे सुगआमेस सिथुरुल थासी कनेयो। किन चाहिँ सुगआमबाट चाहिँ सिथु चाहिँ फेरि निकालेको त्यो हो? किन निकालेको त्यो तन्दा खोलहरू किन निकालेको भनेर भन्दा सोन्निमी इरबरिन मुल्कनी इन्नुन्जी, पाहुना गेस्टले चाहिँ इरबरिन भनेको इजबरिदा बिर्सेको, इरबरिदा हराएको, गेस्टको चाहिँ हराएको मुल्गनी सामान चाहिँ इन्नुन्जी छ कि भनेर चाहिँ वागिन आर्यको चेक जाँच गर्नलाई चाहिँ हालिसकेको, सुगआममा हालिसकेको कुरा पनि के गर्यो? फेरि निकाल्यो, थासी कनेसयो। ल त्यसो भए के हुन्छ? सिथुरुल सुगआमे नद्दागा होइन त, के हुन्छ? नदागा, किन फाचिम छ त्यसकारण अद्दागा जोडेर नदागा थासी के गर्यो? कनेसयो, फेरि निकाले अथवा कनेको इस्सयो, निकाल्दैछु, यस्तो पनि हुन्छ। ल फेरि लेखौ लेखौ ल घर गएर फेरि सिथुरुल पढ्दै लेखौँ, सुगआमे नदागा नदागा थासी कनेसयो लेख्यो भने निकाले अथवा निकाल्दैछु भने पनि हुन्छ है, कनेको इस्सयो गरे पनि हुन्छ, कनेसयो गरे पनि हुन्छ। अझ कनेसयो भनेर भन्दा पनि अझ कनेको इस्सयो चाहिँ अझ मिल्छ, किनभने सिथुरुल थासी कनेयो फेरि निकाल्दै हो भने यहाँनिर कनेसयो निकालिसकेको छैन नि, निकाल्दैछ नि त, हो कि होइन? त्यसकारण कनेसयो होइन कि कनेको इस्सयो लेखिदिनु त, किनभने पास्ट टेन्समा नभए भएर कनेको इस्सयो, कनेको इस्सयो। ल थेवाइल कुराकानी एकमा हेर, कुराकानी एक सिल्जाङनिम र छाया भयो। सिल्जाङनिम एउटा पद भइहाल्यो होइन त। सिल भनेको रुम, त्यो रुमहरूको हेर्ने अलिकति ठुलो हो मान्छेहरू, त्यसले भनेको छ। सिल्जाङनिमले के भनेर भनेको छ? ओनुलबुत यन्यु सिजागिराछ यहेङान सोनिमी मानायो। ल अब हेर, आजदेखि चाहिँ के भएर यन्यु वार्षिक बिदा, वार्षिक बिदा चाहिँ सिजागिराछ सुरु भएर, अब वार्षिक बिदा चाहिँ सुरु भयो हाम्रो यो ठाउँमा चाहिँ। अब त्यसो भए त मान्छेहरू अलिक फ्री हुन्छ नि, हो क्या र? त्यसो भए चाहिँ 예약한 손님이 많아요. बुकिङ गर्ने मान्छे चाहिँ के हुन्छ? धेरै हुन्छ। बिदाको बेलामा आउने मान्छेहरू चाहिँ धेरै हुन्छ। 격실 청소에 신경 써주세요. 객실 청소 भनेको गेस्ट रुम चाहिँ सफा चाहिँ अलिकति के गर्नुहोस्? ध्यान दिनुहोस्। खुरम 청소, त्यसो हो भने खुरम 청소 시작하세요. त्यसो हो भने चाहिँ उसैले नै भनेको छ खुरम 청소 시작하세요. ल अब जानुहोस्, सुरु गर्नुहोस्। खुरम त्यसो भयो भनेको ल अब चाहिँ भनेको अर्थ यहाँनिर चाहिँ मान्छे धेरै आउँछ। खुरम त्यसो भए भनेको मतलब के त? अब मान्छे धेरै आउन सक्छ, त्यसो भए ल अब गएर चाहिँ के गर्नुहोस्? 청소 시작하세요, सुरु चाहिँ गर्नुहोस् भनेर भनेको छ। कसलाई भनेको? हाउसकिपिङ होइन त? हाउसकिपिङ काम गर्ने छायालाई भनेर भनेको छ। छायाले अनि के भनेको छ? 네 알겠습니다, हजुर हुन्छ भनेर भनेको छ। फेरि सिलजाङनिमले भन्छ छायासी मुसुन मुन्जेका 있어요, केही समस्या भएर भनेर। अब यहाँ छायाले ठेल्दाखेरि यो चलेन होला, के समस्या भएर वे 청소 하러 안 가요, किन नगएको, तिमी किन त्यहीँ बसिरहेछ भनेर छायालाई भन्दाखेरि छायाले भन्छ हाउसकिपिङ खादुगा आनुम्जी गयो, यो त ठेल्न खोजेको चल्दै चल्दैन भनेर उसले भनेर भन्दाखेरि अनि सिलजाङनिमले भन्छ आ 이번에 바꾼 하우스키핑 카드는 전동식이에요. यही छ मात्र। यो पटकमा चाहिँ फाकुन हाउसकिपिङ खादु यो ट्रली चाहिँ 전동식이에요 भनेको त इलेक्ट्रिक हो। इलेक्ट्रिक हो। त्यही भएर खुरेछ त्यसैले चाहिँ यी बथुमुल नुल्यदागा, यो बटन चाहिँ थिचेपछि होइन, थिचेपछि उसले पहिलाको जस्तो भनेर त्यतिकै ठेल्नाले भएन, तर अहिले चाहिँ इलेक्ट्रिक रहेछ, त्यही भएर यो बटन चाहिँ नुल्यदागा नुरुदा थिच्नुबाट नुल्यदागा थिचेपछि चाहिँ थेया उम्जिग्यो, छोडेपछि थेदा भनेको के त छुटाउनु होइन त, थेया भनेको चाहिँ छुटाउनु पर्छ, त्यसो हो भने चाहिँ के हुन्छ? छाक्दोङे सञ्चालन हुन्छ। हानबन हेबोसेयो, एकपटक गरेर हेर्नुहोस्। पहिला त्यो के भन्छ बटन चाहिँ थिच्ने रे, थिचिसकेपछि के गर्ने? छोड्ने, थेया छोड्नुपर्छ। त्यसो हो भने चाहिँ के हुन्छ? छाक्दोङे हो, चल्छ रे। हानबन हेबोसेयो, एकचोटि गरेर हेर्नुहोस् भन्यो भन्दा छायाले के भनेको छ? ने खुरक ए हानिका थेने हो। ए त्यसरी गर्दाखेरि चाहिँ के भयो? हुँदा रहेछ। 감사합니다. 그럼 त्यसो भए 청소하러 가겠습니다. त्यसो भए अब चाहिँ म के गर्न जानेछु? सफा गर्न जानेछु भनेर भनेको छ। 오늘부터 연휴 시작이라서 예약한 손님이 많아요. 격실 청소에 신경 써주세요. 그럼 청소 시작하세요. 따라서요. 오늘부터 연휴 시작이라서 예약한 손님이 많아요. 객실 청소에 신경 써주세요. 그럼 청소 시작하세요. 네, 알겠습니다. 네, 알겠습니다. छाया씨, 따라서 छाया씨, 무슨 문제가 있어요? 왜 청소하러 안 가요? छाया씨, 무슨 문제가 있어요? 왜 청소하러 안 가요? 하우스키핑 카드가 안 움직였어요. 안 움직여요 मात्र छैन, 안 움직였어요 छ नि हैन, नचलेर हो, एर हो, नचलेर, चलेन होइन कि नचलेर हो। 따라서 하우스키핑 카드가 안 움직였어요. 아, 이번에 바꾼 하우스키핑 카드는 전동식이에요. 그래서 따라서 그래서 이 버튼을 눌렸다가 되어야 작동해요. 따라서 되어야 작동해요. 한번 해보세요. 네, 그렇게 하니까 되네요. 감사합니다. 그럼 청소하러 가겠습니다. 네, 두 사람 두 사람 연습하세요. दुई दुईजना प्र्याक्टिस गर्नुहोस्। 네, भिडियो हेर्ने साथीहरूले पनि एकछिन भिडियो पज गरेर कन्टिन्यू तपाईँहरू पनि तारा सहयोग गर्नुहोला है त।
तारा भन्दा नि इल्गुसयो पढ्नु होला, देवालाई एकछिन पढ्नु होला। ल हुन्छ, त्योभन्दा तल हेर, छेसिदेन प्योनुल भर्याङ 대화해 보세요। अब यहाँ दिएको कुरामा चाहिँ के छ? ए어컨, ए어컨 भइहाल्यो। छानबारामी 안 나오다। छानबाराम भनेको छादा भनेको चिसो हुनु, छानबाराम भनेको चिसो हावा। एसीले चाहिँ ए어컨, एसीले चाहिँ छानबारामी 안 나와요 भनेको चिसो हावा चाहिँ के अरे आएन। 전원을 끄다 फेरि 다시 켜다। स्विच चाहिँ के गर्नु? अन कुदा अफ गर्नु, फेरि के गर्नु? अन गर्नु। यसले यहाँ एसीमा चिसो हावा आएन भनेर फोन गरिरहेछ। हेरौँ के रहेछ, त्यसलाई बनाएको छ, यसले रुमैबाट फोन गरिरहेछ। के भनेको छ? साम्बेक इल हो भनेको 301 नम्बर रुम, 301 नम्बर रुम नम्बर 301मा चाहिँ ए어컨बाट ए어컨이 고장이 난 것 같아요। AC चाहिँ के हो? बिग्रे जस्तो छ। के भनेको छ? छानबारामी 안 나와요। छानबारा चिसो हावा चाहिँ आउँदैन भनेर भन्दा अनि अर्कोले भन्छ, स्टाफले भन्छ 전원을 껐다가 다시 켜보세요। अफ गरेर चाहिँ फेरि के गर्नुहोस्? अन गर्नुहोस् भनेर भन्दा 네 해보고 हजुर गरेर हेर्छु र 안 되면 फेरि भएन भने चाहिँ 다시 전화 드릴게요। फेरि फोन गर्नेछु, म गरेर त्यही गर्छु, अफ गरेर अन गर्छु, फेरि भएन भने फेरि फोन गर्छु भनेर उसले राखेको छ। यस्तै गरेर अब यहाँनिर हेरौँ, 전화기 फोन, 전화기 भनेको के हो? फोन। 이상한 소리가 나다, 이상한 소리가 나다। फोनमा 이상하다 भनेको के हो? जे हुनुपर्थ्यो त्योभन्दा चाहिँ अर्कै आवाज अर्कै हुनुलाई चाहिँ के हुन्छ? 이상하다। त्यसकारण फोनको हो। अब जस्तै हामी त्यो ल्यान्डलाइन फोनहरू के त यसो उठाएर हेऱ्यो भने त्यहाँनिर त्यो हामीले थिच्यो भने टु आइरहन्छ नि, हो कि होइन? तर उठाउँदाखेरि त अर्कै टुई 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 के के 이상하다 소리, 이상한 소리 भनेको बिग्रिएको आवाज भनौँ न। ल त्यो जे हुनुपर्ने त्यो अवस्थाको आवाज नभएर 이상한 소리가 나다 होइन त, बिग्रिएको आवाज चाहिँ आइरहेछ, निस्किनु। फेरि अर्को के त? छनुवा सनुल पेद्दागा, पेदा भनेको के हो? घुसाउनु। यो भनेको के अरे टेलिफोनको तार चाहिँ के गर्नु? पेदा, पेदा घुसाउनु, थासी ए होइन पेदा निकाल्नु, कोद्दा फेरि घुसाउनु, थासी कोद्दा भनेको छ। अब यसलाई बनाउनु पर्यो। यसले चाहिँ त्यो यो अवस्था चाहिँ कस्तो हुन्छ भने रुममा फोन हुन्छ नि, हो कि र? त्यो फोनको कुरा गरिरहेछ। त्यसले भन्छ अब कसरी भन्नु पर्यो? साम्बेक इल्लो छनवागी खोजाङ नाङ्गत खातायो। फेरि अब कसरी भन्ने? 이상한 소리가 का अन्नायो हुन्छ, नायो हो। त्यो त अन्नायो भनेर त हुँदैन। इसाङ यहाँ माथि पो अन्ना आउँदा थियो र अन्ना आयो भए त यहाँ त नादा मात्र छ। त्यसो भए के हुन्छ? 이상한 소리를 나요, 이상한 소리를 나요, 소리가 나요 भनेर भन्दाखेरि स्टाफले के भन्छ? छनुवा सनुर पेद्दागा थासी कोजुसेयो होइन त? कोजुसेयो, फेरि घुसाउनुहोस् भनेर भन्दा 네 해보고 안 되면 다시 전화 드릴게요। त्यही फोन बिग्रिएको छ, फेरि फोन फेरि एकछिनमा फोन गर्छु भने होइन कि मोबाइलबाट गऱ्यो होला नि त, होइन? यहाँनिर हेर्नु न, यहाँबाट मोबाइलबाट गरिरहेको छ नि एसी बिग्रेर, हो कि होइन? यहाँ पनि अब यसले चाहिँ फोन बिग्रियो भनेको चाहिँ त्यहाँ भएको ल्यान्डलाइन फोनको कुरा गरिरहेछ। ल औईमा जाउँ। औईमा हेऱ्यो भने खेक्सिल छङ्बी भनेको के अरे? खेक्सिल गेस्ट रुमको चाहिँ मिलाउने काम हो के र? गेस्ट रुमहरू चाहिँ मिलाउने ख्वानलेनसँग औईसँग शब्द के के हुन्छ खेक्सिलमा हेर। गेस्ट रुममा स्विचरुल ख्यदा कुदा, स्विच चाहिँ अन गर्ने अफ गर्ने। त्यसपछि अर्को के छ? सिथुरुल खेचे आधा भने के हो? सिट कभर, बेडसिटको सिट कभरहरू चाहिँ के गर्ने हो? ख्योचे आधा खोलहरू चाहिँ के गर्ने हो? चेन्ज गर्ने। ख्योचे आधा चाहिँ चेन्ज गर्नु, ख्योचे आधा के गर्नु? चेन्ज गर्नु। त्यसपछि आएर अब सिथु पनि के के भनेर भन्दा अब इबुल बो गऱ्यो भने सिरकको खोल हो के र? इबुल बो गऱ्यो भने के हो? सिरकको खोल। यहाँ तल छ छिम्दे बो गऱ्यो भने के हो? तन्दा। खाटको कभर भनेको त तन्दाइ त हो नि होइन? हो, बेडसिट। अब त्यो भयो। त्यसपछि अर्को के छ? अल्लुक गऱ्यो भने चाहिँ दाग हो, दाग है। अल्लुक गऱ्यो भने के अरे? दाग। त्यसपछि आएर अर्को के छ? यतापट्टि हेऱ्यो भने छन्दुङ गऱ्यो भने बत्ती भइहाल्यो, चिम बुल लाइट। अनि अर्को के छ? वाजाङ दे. वाजाङ गर्यो भने कस्मेटिक हो के र? वाजाङ त कस्मेटिक गर्नु, दे गर्यो भने टेबल, कस्मेटिक टेबल, वाजाङ they cosmetic table. त्यसपछि अरू के छ? खेक्सिल छनवागी. खेक्सिल गर्यो भने के हो? गेस्ट रुमको चाहिँ छनवागी गर्यो भने फोन, यहाँनिर खेक्सिल छनवागी। त्यसपछि आएर मिनी बा गरेको छ नि यहाँ तल होइन, मिनी बा। अब यो सानतिनो हो, गेस्ट हाउसतिर चाहिँ लजतिर चाहिँ हुँदैन, अलिक ठुलो हो, 3 स्टारबाट माथि होटलमा गइसकेपछि चाहिँ त्यहाँभित्रमा सानो फ्रिज हुन्छ के है, सानो फ्रिज हुन्छ। फ्रिजभित्रमा चाहिँ रक्सी चिसो सिसो के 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 त्यहाँ चाहिने कुराहरू चाहिँ त्यहाँ हुन्छ। त्यो चाहिँ निकालेर टन्न खाना पायो है। तर फेरि पछि आएर त्यो चेकआउट हुने बेलामा उनीहरूले आएर हेरेर कति खाएको छ त्यसको पैसा चाहिँ फेरि लिइहाल्छ। फेरि खाएन भने लिँदैन, त्यो कति खाएको छ त्यो हेरेर हिसाब गरेर उनीहरूले चाहिँ त्यसको पैसा चाहिँ लिन्छ। हो, त्यसलाई भन्छ के छ? मिनी बा, सानो फ्रिज जस्तो है। त्यसपछि आएर सुरेगिरुल छुप्दा भनेको के हो? फोहोर टिप्नु, छुप्दा भनेको टिप्नु हो नि त होइन, त्यही भएर सुरेगिरुल छुप्दा। ल, त्यसपछि आएर तल हेर, खेक्सिल योङफुम भनेको अब गेस्ट रुमको सामानहरू के के हुन्छ त्यहाँ? रिमोखन गऱ्यो भने रिमोट, रिमोखन गऱ्यो भने रिमोट, हेयर ड्रायर, वासरुममा चाहिँ बाथरुममा चाहिँ त्यो हेयर ड्रायर पनि हुन्छ। त्यसपछि अर्को आएर के छ? सुल्लिप, सुल्लिप भनेको चप्पल भइहाल्यो। ओतगरी भनेको ह्याङ्गर। यो चाहिँ योङपुम, खेक्सिलको योङपुम सामानहरू। ल, अब हेर यतापट्टि स्नेक भनेको छ नि होइन, स्नेक भनेको स्न्याक भइहाल्यो। त्यो अघिको मिनी बामा त्यो राखिदिने त्यो पेय पदार्थ, सानोतिनो चक्लेट सक्लेट हुने कुराहरू के के हुन्छ त्यो सबै स्नेकमा नै पर्यो, त्यसमा चाहिँ स्नेक है। त्यसपछि आएर अर्को के छ? डिएनडी खादु भनेर भनेको छ। खादु भनेको कार्ड भनेर भन्दा पनि त्यो होइन कि अब यहाँनिर छ नि do not disturb भनेको छ नि होइन, do not disturb खादु भनेको अब त्यहाँ हामी चाहिँ हामी गेस्ट, हामी 2-3 दिन 4-5 दिन हामी गेस्ट के भन्छ रुम चाहिँ लिएर बस्यो भने सफा पनि गर्नु पर्यो नि, हो कि होइन? दिनको एकचोटि सफा गरिदिन्छ होटलले होइन, दिनको एकचोटि सफा गरिदिन्छ। तर अब म बाहिर पनि निक्लिएको छैन, मलाई सफा गर्ने मान्छे भित्र आएको पनि होस् म चाहिँ बस्छु होस् नगर्ने भन्यो भने do not disturb card भन्ने कुरा हुन्छ, त्यो चाहिँ त्यहाँ झुन्डाइदियो भने चाहिँ त्यहाँनिर आउँदैन, हाउसकिपिङ मान्छे चाहिँ आएर सफा गर्दैन। तर do not disturb कार्डको उल्टो चाहिँ के भयो यहाँ, यहाँनिर हेर्नु हो, मेकअप खादो होइन, यहाँ मेकअप खादो भनेको मेकअप कार्ड होइन नि फेरि हो, यसको do not disturb कार्डको चाहिँ उल्टो हो यो चाहिँ मेकअप खादो भन्ने अर्को हुन्छ, त्यो चाहिँ त्यहाँ ढोकामा झुन्डाइदियो भने चाहिँ त्यो हाउसकिपिङको मान्छे आएर चाहिँ सफा गर्ने मान्छेहरू आएर रुम चाहिँ के गरिदिन्छ, सफा गरिदिन्छ। ल त्यहाँ गोलो लाउनु ठ्याक्क यसमा र यसमा ठ्याक्क गोलो लाउनु, किनभने यो ठ्याक्कै फान्ने मालमा ठ्याक्कै मिल्छ त्यो। फान्ने माल पिसुदान माल उस्तै कुरा भयो, फान्ने माल उल्टो। त्यसो भए डिएनडी खादुको उल्टो के हो भनेर आयो भने त मेकअप खादु। ल डिएनडी खादु भनेको के अरे do not disturb भनेको डिस्टर्ब नगर्नु, अब सफा गर्नु पर्दैन भनेको त्यो झुन्डाइदियो भने त्यहाँ गर्दैन भन्ने कुरा हो भने मेकअप खादु चाहिँ के हो, झुन्डाएर राखिदियो भने यो रुम चाहिँ सफा गर्नुपर्ने रहेछ भनेर आएर के गरिदिन्छ, सफा गरिदिन्छ। ल त्योभन्दा माथिको हेर, त्यो बिचको के छ, मेदु फोगोस। फोगोस भनेको के हो, जानकारी पत्र। फोगोस पढेको छ नि हामीले होइन, फोगोस जानकारी पत्र। त्यसो भए मेदु गर्यो भने चाहिँ खास गरी हाउसकिपिङहरूले चाहिँ सफा गर्ने बेलामा जस्तै कुनै सामान सिद्धियो, उनीहरूले चाहिँ त्यहाँको हरेक कुराको चाहिँ अपडेट लेख्ने पेपरलाई चाहिँ के भन्छ, मेदु बोगोस भनेर भन्छ। हाउसकिपिङले चाहिँ त्यो सफा गर्ने कर्मचारीहरूले चाहिँ के हुन्छ, सरसफाइको कर्मचारीहरूले चाहिँ टावल पुगेन, साबुन पुगेन, स्टोरको सामानहरू यो यो पुगेन भनेर उनीहरूले चाहिँ लेख्ने एउटा कार्ड हुन्छ, त्यसलाई चाहिँ के भन्छ, मेदु फोगोस। के लेख्ने होला त्यहाँ, लेख्नुभयो? लेख्नु र अब आफैले विचार गरेर। मेड रिपोर्ट, अब रिपोर्ट पत्र, अब के लेख्ने भनेर क्या हो, त्यही सफा गर्ने बेलामा चाहिने सामानहरू चाहिँ सरसफाइ गर्ने मान्छेले लेख्ने रिपोर्ट लेख्ने कार्डलाई चाहिँ के भन्छ, मेथु बोगोस भनेर भन्छ। सरसफाइ गर्ने कर्मचारीले लेख्ने रिपोर्टहरूको लेख्ने रिपोर्ट कार्डलाई चाहिँ मेइथु फोगोस भनेर भन्छ। ल त्यसपछि आएर के छ? खाज्यदा नोद्दा भनेको के हो? खाज्यदा नोद्दा, नोद्दा भनेको राख्नु, खाज्यदा लगेर राखिदिनु, लगेर राखिदिनु चाहिँ के हो? खाज्यदा नोद्दा। ल हुन्छ, माथिबाट मिनिङ तारासयो, तारासयो। खेक्सिल, खेक्सिल, सिथुरुल खेदा कुदा, तारासयो। सिथुरुल ख्योचे आदा, सिथुरुल ख्योचे आदा, इबुल भो, इबुल भो, अल्लुक, अल्लुक, छिम्देबो, छिम्देबो, तारासयो। छन्दुङ, छन्दुङ, 화장대, 화장대, 객실 전화기, 객실 전화기, 따라서 미니바, 미니바, 쓰레기를 줍다, 쓰레기를 줍다. 따라서 객실 용품, 객실 용품. 따라서 리모컨, 리모컨, 헤어드라이어, 헤어드라이어, 슬리퍼, 슬리퍼, 옷걸이, 옷걸이. 따라서 스낵, 스낵. 따라서 D&D 카드, D&D 카드, 메이드 보고서, 메이드 보고서, 메이크업 카드, 메이크업 카드. 따라서 가져다 놓다, 가져다 놓다. 네, 외우세요. कण्ठ गर 빨리. ठुलो स्वरले पढ्दै। ल योभन्दा तल हेर, 관계 있는 것끼리 연결하세요. जोडा मिलाउनुहोस् भनेर भनेको छ। भर्खरै भनेको मिनिङ के हो? डिएनडी गऱ्यो भने के अरे? Do not disturb खादु भइहाल्यो। मेइदु फोकोस गऱ्यो भने के अरे? मेइदु फोकोस के हो? आवश्यक सामान के के हो? त्यो हाउसकिपिङले बनाउने रिपोर्ट कार्डलाई चाहिँ के भन्छ? मेइदु फोकोस। त्यसपछि अर्को आएर खेक्सिल मिनिबा गऱ्यो भने के अरे? गेस्ट रुमको चाहिँ सानो फ्रिजमा राख्ने सानो बार टाइपको भनौँ न, सानो बार टाइपको त्यहाँ चाहिँ पेय पदार्थहरू अरू कुराहरू चाहिँ हुन्छ। त्यो कुराहरू चाहिँ खेक्सिल मिनिबा भयो। त्यसपछि आएर के छ? मेखु अप खादो, मेखु अप खादो होइन त, भनेको चाहिँ के हो अरे? सरसफाइ गरिदिनुहोस् भनेको झुन्डाएर राख्ने कार्डलाई चाहिँ के भन्छ? मेकअप खादो। ल ल अब हेर हो, यति बुझिसकेपछि यहाँनिर त सबै नबुझे पनि 60% मात्र बुझ्यो पनि जोडा मिलाउन यस्तो एन्सर छान्न सकिन्छ। इक्जाममा पनि त्यही हो, फिन खानेतिर पनि यसले भन्न खोजेको कुरा बुझ्दै बुझेन भने के गर्ने त? बुझ्ने कोसिस त गर्नु पर्यो नि त, होइन? एउटा नयाँ मिनिङ आयो, नयाँ ग्रामर आयो भने छोडिदिएर त भएन नि त। ल पहिलो सेन्टेन्स पढ्नु के लेखेको छ? खेक्सिल 청소나 서비스를 요청할 때, 요청하다 के हो? माग गर्नु, अनुरोध गर्नु हो कि न? सफा गेस्ट रुम चाहिँ सफा अथवा केही सर्भिस चाहिँ चाहियो भनेर माग गर्ने बेला साइङ्गे हो प्रयोग गर्छ। के के हो? यो गरिदिनु पर्यो भनेर त्यहाँ जनाउने कुरालाई चाहिँ के भन्छ? मेकअप खादु भयो। सफा गरिदिनु अथवा केही सर्भिस दिनु, यहाँ चाहिँ के चाहियो होला भनेर बुझ्ने कुरा चाहिँ त्यो कुरा चाहिँ मेकअप खादु। दोस्रोमा पढ्नु ल, के लेखेको छ? खेक्सिल 청소나 서비스를 거절할 때 사용해요. Guest room चाहिँ सफा अथवा सर्भिस चाहिँ के हो? अस्वीकार, चाहिँदैन भनेर अस्वीकार गर्ने बेलामा प्रयोग गर्छ। के हो? दियान्दी खादु हो के र? चाहिँदैन भनेर भन्ने कुराहरू। ल त्यसपछि तल पढ्नु अर्को के छ? 객실에 필요한 물품의 이름과 수량이 적인 종이에요. भनेको 객실मा चाहिँ आवश्यक पर्ने 물품 सामानको चाहिँ 이름과 नाम र 수량 मात्रा कति चाहिने त्यो मात्राको चाहिँ छकिन छुङ्गिएयो, छोङ्गिएयो। छगिन भनेको लेख्दा, लेख्नु, छक्दा भनेको लेख्नु होइन, बाट छगिन भनेको लेखिएको, छोङ्गिएयो भनेको कागज हो। के कुरा आवश्यक परेको कुरा चाहियो, यो चाहियो, त्यो चाहियो, यति चाहियो भनेर लेख्ने कार्डलाई के भनेर भन्छ? मेथो फोगोस। ल तलपट्टि अब पढ्नु अर्को के लेखेको छ? छुर्यो स्नेक 등 판매용 물품이 보관된 격실에 작은 냉장고 또는 그것들이 छिनियलदेन सनबानिए भनेर भनेको छ। ल सबभन्दा पहिलाको मिनिङै बुझेको छैन। छुर्यु गर्यो भने रक्सी पेय पदार्थ। लेख हो। उम्जु उन्जनल आधा भन्ने पढ्या होला कतातिर। उम्जु उन्जनल आधा के हो? रक्सी खाएर गाडी चलाउनु। जु रक्सीलाई जनाउँछ, जु रियो रक्सीको किसिम, पेय पदार्थको किसिम। त्यसपछि स्न्याक्स भइहाल्यो है। अब दुङ आदिको चाहिँ फान्मेयोङ मुलफुम बेच्ने सामानहरू त्यहाँ राखेर त्यतिकै होइन कि त्यो त ग्राहकले झिकेर खायो भने त्यो त हिसाब जोडिहाल्छ नि। त्यही भएर फान्मेयोङ मुलफुम बेच्ने सामानहरू चाहिँ फोगान्देन भण्डारण गर्ने खेक्सिरे गेस्ट रुमको चाहिँ छागु नेङजाङको सानो के हो फ्रिज तोनुन साथै खुगदुरी तिनी त्यो कुराहरू खुगदुरी त्यो कुराहरू के कुराहरू रक्सी स्नेक यो कुराहरू चाहिँ छिनियलदेन सन्मानीय सन्मान गर्यो भने के हो र्याक हो के र सम्मानीय हो भनेको छिनियलदेन सम्मानीय हो भनेको राखिएको र्याक हो, प्रदर्शन गरिएको त्यो कुराहरू चाहिँ प्रदर्शन गरिएको देखाइएको चाहिँ के हो र्याक हो भनेर भनेको छ। त्यसो भए के हो त्यो? खेक्सिल मिनिबा हो, खेक्सिल मिनिबा। ल ल अर्को आयो मुनपब। मुनपबमा छ के सम्बन्धी छ आज? फानमाल। फानमाल भनेको ठाडो भाषाको उल्टो के हो? नोफिममाल, छोन्ग्यङमाल हो के र? पढाएको छ कि छैन? फानमालको नोफिममाल पढाएको छैन? हो आज फानमालको विषयमा। अब फानमालको विषयमा हेर हो के छ। फानमाल चाहिँ फिग्यक्सिक सायङ्गेछ औपचारिक होइन अनौपचारिक। अनौपचारिक ख्यक्सिक गर्यो भने औपचारिक, फिग्यक्सिक गर्यो भने अनौपचारिक। साङवाङ्गेछ अवस्थामा चाहिँ आरेत सारामिना आफूभन्दा सानो मान्छे अथवा छिन्गुनाम भने के हो? घनिष्ठ, एकदमै आत्मीयता घनिष्ठ भएको ख्वान्गे सम्बन्धको सारामेगे मान्छेलाई। अब एकदम साथी एकदमै मिल्ने साथी छ भने तपाईँ तिमी यसो गर्दैन नि, डाइरेक्ट के हो त आइजो खा जा बस यो कुराहरू। सारामेगे भनेको एकदमै घनिष्ठ सम्बन्ध भएको मान्छेसँग चाहिँ नोफिरियनुन उइदोगा अप्सी उच्च गर्ने विचार चाहिँ नभएर भनेको रेस्पेक्ट गर्ने विचार चाहिँ नभएर सुनुन माल्लो प्रयोग गर्ने के हो भाषा। इल्बान जगुरो साधारणतया छोङ्ग्यल अमिए उये भनेको छोङ्ग्यल भनेको चाहिँ अब अन्तिममा के वाक्य समाप्त गर्ने कुराको वाक्य समाप्त गर्ने प्रत्यय भन्छ नेपालीमा, त्यो एउटा कुरा भनौँ न। छोङ्ग्यल अमिए उये भनेको कुरा अन्तिम गर्ने बेलामा चाहिँ त्यसरी चाहिँ के हुन्छ खुब्यल देन्दा छुट्याउँछ। अब जस्तै अ आ अ हे जोडिदिन्छ, जस्तै खाँदाबाट खायो खामनिदा आयो भने अ आ हेमै टुङ्गाइदिन्छ, त्यो के हो त्यसो भए खा होइन जा, खामनिदा गर्यो भने खा, अब मक्सिमनिदा गर्यो भने मग, अ आमै टुङ्गाइदिने। अथवा अर्को के छ नुन्या अथवा उन्या, फाचिम छ भने उन्या, छैन भने नुन्या। अथवा अर्को पनि के हो नि उनी, यो एउटै कुरा हो, यो एउटै कुरा हो। यो गरे पनि अ आमै टुङ्गाइदिने हुन्छ, न्या उन्यामै टुङ्गाइदिने हुन्छ, नि उनीमा टुङ्गाइदिने हुन्छ रे। अब हेर अर्को चाहिँ जा जा, अनि अर्को के छ अ आ हे रा हो के र। अनि अर्को के छ दुङ्गी आदि चाहिँ फानमाल ठाडो भाषा चाहिँ छोङ्ग्यल अमी इदा भनेको छ, अन्तिम टुङ्ग्याउने कुरा हो भनेर भनेको छ। जस्तै त्यो पनि हामी चागो आधा न्यागो आधा रागो उरागो आधा न्यागो आधा यो युज गरे जस्तै यसमा पनि के भन्छ ठाडो भाषा फानमालमा पनि टुङ्ग्याउने कुरा छ। जस्तै फ्यङसमुन भनेको छ नि होइन, फ्यङसमुन भनेको चाहिँ केही कुरा नर्मल टेन्सहरू बनिदा सिम्निदा इम्निदा जोडेर कथानात्मक भनेर भन्छ नि, यो चाहिँ नर्मल टेन्समा चाहिँ के मात्र गर्ने अ आ जोड्ने। त्यसपछि अर्को के छ छङ्युमुन आयो भने चाहिँ छङ्युमुन गर्यो भने के हुन्छ प्रस्ताव, कुनै रिक्वेस्ट गर्ने बेलामा हो के र, रिक्वेस्ट गर्ने बेलामा चाहिँ के हो अ आ अथवा जा युज गर्ने रे। त्यसपछि अर्को के छ उइमुमुन गर्यो भने के हो प्रश्न गर्ने बेलामा चाहिँ प्रश्नवाचकमा चाहिँ के के छ त? अ आमै टुङ्ग्याए नि हुन्छ, नुनियामा टुङ्ग्याए नि हुन्छ, नि नुनीमा टुङ्ग्याए उनीमा टुङ्ग्याए पनि हुन्छ। अर्को चाहिँ के छ? म्यङर्यङ मुन गर्यो भने के हो? आदेश। आदेश दिने बेलामा चाहिँ के हो? अ आ हे रा युज गर्दा रहेछ। ल हेर हो, अहिले हामी त्यहाँ अभ्यासमा हेर्नेछौँ, अहिलेलाई चाहिँ यहाँ जाउँ। ल पहिलो सेन्टेन्स पढ्नु के लेखेको छ? सितुरुल सेगसुरो ख्योचे आसेयो गऱ्यो भने चाहिँ चेन्ज गर्नुहोस् हुन्थ्यो नि, हो के र? फानमाल के भयो? ख्योचे हे सिद्धो, सफा गर गर होइन त ठाडो भाषा। अर्को दोस्रोमा पढ्नु के लेखेको छ? मेल छाजङ्गरुल थागो होइसाए खानी, मेल होइसाए थागो होइसाए खाम्निका, मेल छाजङ्गरुल थागो होइसाए खाम्निकालाई सर्टकटमा के हो? खानी जान्छौ, तिमी जान्छौ हो, सधैँ साइकल चढेर जान्छ, यो कुरा भयो। खाम्निकाको सर्टकट के भयो? खानी। यहाँ प्रश्न गर्ने बेला भनेको थियो नि, हो कि होइन? हो। अब यहाँनिर खान्या गरे पनि हुन्छ, किनभने उ नि उनी अथवा नुन्या न्या, खान्या होइन के अरे खानु न्या, फाचिम छैन भने नुन्या। यसरी मेल छाजङ्गरुल थाको होइसाए खानु न्या, तिमी जान्छ, अथवा डाइरेक्ट अ आमा मात्र टुङ्गायो भने के हुन्छ? खा, यस्तो हुन्छ। मेल छाजङ्गरुल थाको होइसाए खा, होइन, जहिले साइकल चढेर तिमी जान्छ, यो भने पनि हुन्छ, यो भने पनि हुन्छ, यो भने पनि हुन्छ। क्वेसन गर्ने बेलामा यहाँ तिनवटा छ कि छैन? छ। ल त्यसकारण यहाँ तलमा जाउँ हो, अर्को सेन्टेन्स पढ्नु के लेखेको छ? अब हेर, म्यङजरे उरी चिपे मोय छ, चाडपर्वमा चाहिँ हाम्रो घरमा चाहिँ के भएर भेला भएर चाहिँ खाची उम्सिगुल मान्दुल्जा, सँगै खाना चाहिँ के गरौँ? बनाऊ। अब यो चाहिँ प्रस्ताव गर्ने बेलाको कुरा थियो नि, हो कि होइन? यो चाहिँ सँगै गरौँ, बिउप्सिदा उप्सिदा यस्तो कुराहरू भन्ने बेलाको जस्तै। अब यहाँनिर मान्दुल्जा मान्दुर होइन, मान्दुर गरे पनि हुन्छ, तर यो खासै युज गर्दैन, डाइरेक्ट के हो? मान्दुल्जा। किनभने यहाँ जा युज गरे नि मिल्छ, अ आ मात्र टुङ्ग्यायो नि मिल्छ नि, हो कि होइन? हो, त्यसकारण मान्दुल्जा बनाऊ। ल त्योभन्दा तल हेरौँ, म्यङसावा हाम्के नामसँग सँगै, यो त क्रियासँग भयो हो कि होइन? नामसँग सँगै सायङ धेल तेनुन प्रयोग गर्ने बेलामा ठाडो भाषामा, जस्तै ठाडोमा नामसँग जोड्ने बेलामा पनि इ या ए यङथेगा थेन्दा अवस्था चाहिँ के गर्छ? हुन्छ रे, अवस्था चाहिँ हुन्छ रे। जस्तै तल भनेको छ यगिनुन फिपुमसिल, फिपुमसिल भनेको स्टोर रुम, यो अब यो क्रिया हो त, म्यङसा हो नि त, एउटा नाम हो, त्यसकारण अब फाचिम छ इया जोडेर के भयो? यगिनुन फिपुम सिरिया, यो चाहिँ स्टोर रुम हो। इम्निदालाई के बनायो? इया। ल यतापट्टि हेरौँ, इगन थेगल्लेया, यो चाहिँ के हो? मोप हो। यो चाहिँ थेगल्ले भनेको अघि त्यो पुस्ने मोप थियो नि होइन, हो त्यो मोप हो भनेर भनेको छ। ल म्यङसासँग चाहिँ यो अगाडिको अ आ नु न्या यस्तो चाहिँ जोड्दैन, डाइरेक्ट के हो? इ या जोडिदिन्छ। ल हेर हो यतापट्टिमा, अब उङ अथवा आनी गर्ने बेला यो फानमाल त हो नि, उ गर्यो भने के को फानमाल हो? सन्सेङनिम गर्यो भने मैले ने भन्न नि सक्छु, अर्को के अरे को ने को फानमाल चाहिँ के हो? आनियोको फानमाल के हो? आनी। बुझ्नुभयो नि? ल अब हेरौँ यहाँ ख्यक्सिक छेसनुन भनेको औपचारिक रूपमा चाहिँ सायङ आनुन प्रयोग गर्ने के हो? ये आनियो ए थेउङ आन्दा भनेको यो कुराको चाहिँ थेउङ आन्दा प्रतिक्रिया गर्दाखेरि अथवा सामना गर्दाखेरि यो कुरा ए आनियोको चाहिँ प्रतिक्रिया गर्दाखेरि चाहिँ साङदे भाङी विपक्षले चाहिँ मुन्नुन मारे सोध्ने कुराको चाहिँ खुङजङ जगुरो थेदा फाल्तेनुन सकारात्मक रूपमा चाहिँ एन्सर दिने बेलामा चाहिँ सकारात्मक भनेको हो भनेर सोद्धाखेरि ने भने सकारात्मक भयो, होइन भनेर त्यो कुरालाई उल्टो गर्यो भने चाहिँ के हो? नकारात्मक भने। जस्तै खुङजङ जगिन एन्सर दिँदाखेरि चाहिँ के हो? यो के को रे फानमाल रे? ने ये को फानमाल हो। अर्को चाहिँ फुजङ जगुरो थेदा पाल्ते नकारात्मक हिसाबले अब त्यसलाई खण्डन गर्नु पर्यो। नकारात्मक हिसाबले आन्सर दिने बेलामा चाहिँ के हो? आनी। आनी योको आनी सायङ आन्दा प्रयोग गर्छ अरे। जस्तै यहाँ तल हेर हो, गा क्वेसन पढ्नु के लेखेको छ? नेइरुन नुच्चीमा, भोलि चाहिँ नबिर्सियो है तिमी भनेर भन्दाखेरि अर्कोले के भन्छ? इल्ची गोल के? हुन्छ भइहाल्छ नि, के अरे चाँडै आउँछु। फेरि अर्कोले के भनेको छ? छनौन कस्स, छनौन कस्स त्यो लाइन अफ गर्यो भनेर भन्दाखेरि हामी आन कस्स होइन, छैन, अफ गरेको छैन भन्ने कुरा हो। केही छैन यो हो, नेको ठाउँमा आनी योको ठाउँमा आनी अवस्थाको कुरा मात्र हो। ल ल हुन्छ, हेर हो तल फोगीवा खाची मुन्जाङ을 바꾸세요। उदाहरणसँग उस्तै वाक्य चाहिँ के गर्नुहोस्? चेन्ज गर्नुहोस् भनेर भनेको छ। ल ल हेर छाया सिनोन ख्यक्सिरे 청소해요 होइन त? छायाजी चाहिँ ख्यक्सिल गेस्ट रुममा चाहिँ सफा गर्छ हो के र? यसलाई अब फानमाल बनाउँदा के त? 청소해 सफा गर होइन त? 청소해요को के हो? 청소해। ल अर्को हेर तल, 슬리퍼와 목욕 가운은 चप्पल र मोग्यो खाउन होइन त? नुहाउने त्यो हो, खाउन चाहिँ अदिए थुम्निका कहाँमा राखौँ भनेर भनेको छ। अदिए थुम्निका कहाँमा राखौँ भनेर भनेको छ होइन त? राख्छ भनेको छ। अब अरू त यहाँसम्म त जस्ताको तस्तै ल्याउने, थुम्निकालाई मात्र बनाउनु थियो नि होइन? हामीसँग टाइम कम छ, त्यही भएर यहाँनिर डट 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 के को यो डट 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 के लेख्ने हो? यहाँसम्म लेख्ने हो, अदिएसम्म हुन्छ नि। थुम्निकाको अब फानमाल बनाउँदा के हुन्छ? थुम्निकाको क्रिया के हो? थुदा। त्यसो भए अदिए थ, थुदाबाट उ आएपछि अ जोडेर के भयो? थ मात्र पनि हुन्छ। कहाँमा राखौँ हो के र? अथवा अर्को के हुन्छ? तिन कुरा छ नि प्रश्नवाचक आउने बेलामा, तिनवटा कुरा छ, के के छ एकचोटि हेर्नु त त्यहाँ। अ आ, त्यसपछि के छ? नुन्या उन्या हो के र? अर्को के छ? नि उनी। तिन तरिकाबाटै बनाउन सकिन्छ। एउटा थ, अर्को के त? नुन्या राखेर बनाऊ। अब कसरी? दुधाबाट थुनुन्या, हो के र? अनि अर्को के रे? थुनी। यो तिनटै राख्न सक्छ, तर हामी बोलीचालीमा पढ्ने ठाउँमा काहीँ नपढे भएर हामीलाई अप्ठ्यारो लागेको चाहिँ हो, तर नियम चाहिँ यही हो। त्यसो भए यो तिनटै पालै पालै राखेर भनौँ, कसरी भन्ने? सुलिप मोग्यो, सुलिप वा मोग्यो खाउनु अदिए थो। फेरि भनौँ अर्को, सुलिप वा मोग्यो खाउनु अदुए थुनुन्या। फेरि सुलिप वा मोग्यो खाउनु अदिए थुनी। यो तिनटै लाग्छ। ल अब हेर तल हेर हो, 청소하기 전에 सफा गर्नुभन्दा अघि 객실 스위치를 전부 켜세요 भनेको सफा गर्नुभन्दा अघि गेस्ट रुमको स्विच, त्यहाँ बत्तीको स्विचहरू चाहिँ 전부 भनेको पुरा सबै लेखौँ था 전부 पुरा चाहिँ 켜세요, खोल्नुहोस्, अन गर्नुहोस्। फेरि बिग्रिएको छ छैन, अर्को गेस्ट आउँदाखेरि बिग्रियो भनेर कम्प्लेन गर्छ कि, त्यही भएर सबै पहिला चाहिँ अन गरेर हेर्नुहोस्। अरू चाहिँ यहाँ जस्ताको तस्तै लेख्नु। हाम्रो क्रिया चाहिँ के हो? 켜다। के हो? 켜다। अब 켜다मा 세요 गरेको छ हो के र? यो गर्नुहोस् भनेर भनेको छ। त्यसो भए आदेश दिएको कुरामा भन्ने बेलामा चाहिँ के कुरा आएको थियो? म्यङनङमुन भन्नेमा के आएको थियो? अ आ रा हो के र? ख मात्र होइन, आदेश दिने बेलामा रा पनि जोडिदिने, के रे? ख रा, खरा। अब खरा राखेर पुरै सेन्टेन्स भन्नु त कसरी भन्ने? 청소하기 전에 격실 스위치를 전부 켜라 भनेको मतलब के त? खोल भनेर आदेश दिएको त हो नि, हो के र? 켜세요लाई फानमाल के हो? 켜라। यो कुरा हो। यहाँनिर अघि यहाँनिर छ नि यो जामा, मान्दुल जामा, मान्दु र हुँदैन रहेछ, किनभने यहाँ अ आ छुट्टै रा छुट्टै होइन नि त। अ आ डाइरेक्ट के हो? रा। त्यही भएर रा होइन, अ आ यहाँनिर अ आमा चाहिँ जामा चाहिँ रहेछ होइन त, रामा चाहिँ त्यो हुँदैन, उइमुनमा चाहिँ हुँदैन।
है। त्यसो भए यहाँ ठिक छ। यहाँनिर चाहिँ ख्यदामा चाहिँ ख मात्र पनि हुँदैन, आदेश दिएको कुरामा रा नै आउनुपर्छ। के हुनु पर्यो? खरा। ल अरू नलेखे नि लास्टमा चाहिँ खरा भनेर लेखिदिनु। यो अरू चाहिँ घरमा गएर लेख्नु टाइम नभए भएर। ल साम्बन 3 नम्बरमा, 3 नम्बरमा एकचोटि हेर्नु। 3 नम्बरमा छिम्दे मिथुल 청소해야 하니까 침대를 같이 둡시다। होइन त? 침대 मिथुल भनेको खाटको तल चाहिँ 청소해야 하니까 सफा गर्नुपर्ने भएकोले 침대를 같이 खाट चाहिँ सँगै के गरौँ? थुप्सिदा उठाउँ। थुप्सिदाको क्रिया के हो? के रे? थुल्दा, उचाल्नु हो नि त, थुल्दा। फेरि क्रियै थाहा भएन भने त गयो फेरि। थुल्दा। त्यसो भए थुप्सिदा बिउप्सिदा उप्सिदामा के आएको थियो? जा हो के र? अ आ जा। त्यसो भए दुई तरिकाबाट लेख्न सकिन्छ त्यहाँ, हो कि होइन? हेर्नु त त्यहाँ हो कि होइन? कहाँ हेर्ने हो? केमा हेर्ने हो? केमा हेर्ने हो? छङ्यु मुनमा हेर्ने हो, छङ्यु मुनमा हो। प्रस्ताव गर्नेमा के रे? प्रस्तावमा हेर्नु पर्यो नि, हो कि र? केही कुरा प्रस्ताव गरेको कुरामा, किनभने यो गरौँ भनेर भनेको छ नि, हो कि र? त्यहाँ कति तरिकाबाट लेख्न मिल्छ? दुई तरिकाबाट। के के गरेर? अ आ एउटा, अर्को चाहिँ के हो? जा। त्यसो भए के हुन्छ? अ आ जोड्दा के त? थुर। खाच्छी थुर सँगै के गरौँ? उचालौँ। अथवा के हुन्छ? खाच्छी थुल्जा, खाच्छी थुल्जा। ल लेखौँ त्यहाँ। ल हुन्छ। यसै गरेर 4 नम्बरमा हेर, 4 नम्बरमा 청소 도구 हामी सफा गर्ने औजार राख्ने बक्समा चाहिँ थेगल्लेवा सेजेरुल मोप, त्यो पुस्ने कुरा हो के र? त्यो मोप र के हो? सेजे सरफ चाहिँ नसयो हाल्यो राख्यो हो के र? अब यसको क्रिया के हो त भनेर नद्दा हो नि त, तर पास्ट टेन्समै जोड दिनु पर्यो नि त, होइन त? त्यसो भए न गरिदिनु पर्यो। त्यसो भए अब यो त नर्मल टेन्स भयो नि, हो के र? नर्मल टेन्स पास्ट टेन्समा गरेको नर्मल टेन्समा त्यसो भए के जोड्ने छ त्यहाँ पढ्नु? त्यहाँ यो चाहिँ के हो भनेर भन्दा फ्यङसमुन हो, फ्यङसमुन। के मात्र जोडिदिने हो? अ आ मात्र जोडिदिने हो। त्यसो भए के हुनु पर्यो? न होइन, पास्ट पनि आउनु पर्यो नि त। न स यस्तो हुनु पर्यो। ल लास्टमा लेखिदिनु न स, ग्रामर है, घर घर लेख्नु अरू चाहिँ न स मात्र हुन्छ। 2 नम्बरमा हेर, 2 नम्बरमा खुरिमुल बोगो चित्र हेरेर, खुरिमुल बोगो चित्र हेरेर चाहिँ फोगिवा खाची उदाहरणसँग उस्तै चाहिँ मारे बस्यो कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। खेक्सिल छङसोगा कुन्दाम्यन गेस्ट हाउसको गेस्ट रुम चाहिँ सफा गरेर सिद्धियो भने चाहिँ छाङमुनुल थादुसेयो झ्याल चाहिँ के गर्नुहोस्? बन्द गर्नुहोस्। सेयो उसेयो आएन हो के र? त्यसो भए त्यहाँ के के लाउने हो? अ आ अनि अर्को के छ? जा, होइन त? आदेश दिएको कुरामा चाहिँ के हुन्छ अर्को? रा, होइन त? त्यसो भए यहाँनिर त्यसो भए ख्यक्सिक 청소가 끝나면 창문을 닫아라, 닫아라, होइन त? कि थादारा पनि भयो कि भने थादा मात्र। यो यसको चाहिँ कुनै कुनै चाहिँ के भन्छ अपवादहरू हुन्छ नि होइन? अहिले यहाँ तल यहाँ हाम्रो यता पनि आउँछ अपवाद, यहाँनिर चाहिँ थादा मात्र, थादारा होइन के अरे थादा मात्र। ल अब हेर यहाँ तल इल्म फोगीमा हेर, 청소가 끝나면 सफा चाहिँ के गर्यो? सिद्धियो भने खतुनुल छिसेयो, खतुन चाहिँ लगाऊ। त्यसो भए के हुन्छ? छिसेयो। यसमा पनि छ मात्र हुन्छ, छरा हुँदैन, छ मात्र, छ मात्र हुन्छ। लेखौँ है, छिसेयोमा खास गरी छरा सेयो उसेयो आउँदाखेरि त आदेशको कुरा आउँदा त रा अरा आरा गरेको थिएन होइन, तर छ मात्र हुन्छ। ल इल्बन एकमा हेरौँ के लेखेको छ? मिनी बाएस सेङसुरुल म्यतब्यङ नसिम्निका, कतिवटा चाहिँ हालौ भनेर भनेको छ नि होइन, कतिवटा हालौ भनेर भनेको छ। त्यसो भए अब यहाँ यसको क्रिया के हो? नद्दा। नद्दा भनेको अब नद्दा क्रिया हो नि, तर क्वेसन गरेको छ हो के र? क्वेसन आउँदाखेरि के के भनेको छ त्यहाँ? अ आ नुन्या, त्यसपछि अर्को नि उनी होइन त, यो तिनटै लेख्न सकिन्छ। त्यसो भए के त न म्यदबङ न कतिवटा हालौ, अर्को नुन्या जोड्यो भने के हुन्छ? म्यदबङ फाचिम छ नि, हो के र? फाचिम छ, के हुनु पर्थ्यो? उन्या हुनु पर्थ्यो, तर उन्या हुँदैन, के हुन्छ? नुन्या नै हुन्छ। किन हुन्छ अहिले भन्छु म। त्यसपछि अर्को आएर के रे नन्नी। ल यो छ नि, यो नद्दा छ नि, यो नद्दा होइन, क्रिया के हो? नद्दा। उच्चारण गर्दा चाहिँ नथा, नथा यस्तो सुनिने भए भएर सुनेको अनुसार चाहिँ बोलीचालीको अनुसार चाहिँ यसको फाचिमलाई पनि के हुँदैन, गन्दैन। त्यो तपाईँहरूको यसको माथिपट्टि यो नथा भनेर लेखिदिनु त्यहाँ। त्यसको फारुम नद्दाको उच्चारण नथा नथा हुने भए भएर त्यही भएर यसमा चाहिँ यो यसको फाचिम चाहिँ गणना गर्दैन। खास गरी यो फाचिम छ नि, हभाचिम हो के र? फाचिम भएपछि त उन्या होइन उनी हुनु पर्थ्यो नि, तर हुँदैन। किन नुन्या भनेर भन्दा त नद्दाको हो, यो उच्चारण गर्दा चाहिँ नथा नथा आउने भएर बोली के अरे फारुम अनुसार चाहिँ यसको फाचिम हुँदैन भन्ने हिसाबले चाहिँ यसरी जोडेको रे, बुझ्नुभयो नि? ल लेख्ने भयो, यो तिनवटा कुरा लेख्नु हो, न ननुन्या नन्नी यसरी लेख्नु। ल लेखिसकेको भयो, हामी अगाडि जानेछौँ। ल दुईमा हेरौँ, फादागे मन्जिगा मानुनिका होइन त? भुइँमा चाहिँ के त धुलो चाहिँ धेरै भएको कारणले छङ्सो बुथ, छङ्सोगी बुथ भनेको के हो? भ्याकुम क्लिनरदेखि चाहिँ थोल्लिसेयो होइन त? थोल्य अथवा थोल्य रा लेख हो यसमा, थोल्य रा। यसमा चाहिँ रा हुन्छ, लेखौँ थोल्य रा, त्यही भएर त्यहीँ लेख्नु त्यहाँ। फादागे मन्जिगा मानुनिका छङ्सोगी बुथ थोल्य मात्र गरे हुन्छ, घुमा गर भने हुन्छ नर्मल आउँछ भने आदेश दिएको कुरामा चाहिँ थोल्य रा। ल साम्बन 3 नम्बर हेर, अन्तिम यो मात्र लेख्नु न, यो 3 नम्बरमा हेर्नु, सितु ख्योचे आगीगा हिमदुनिका खाच्छी हेयोको, अब के हुन्छ? खाच्छी हे, खाच्छी हेयोको खाच्छी हे अथवा गरौँ भनेको छ नि होइन, सँगै हाप्सिँदा सँगै गर्ने कुरामा त के पनि आउनु पर्यो? जा। त्यसो भए के त? हाजा। दुइटै कुरा लेखौँ, खाच्छी हे अथवा खाच्छी हाजा, हेजा होइन हाजा। भिडियो हेर्ने साथीहरू पनि यसलाई चाहिँ पढेको कुरामा यो धेरै डिटेलमा यो ग्रामर खोजेर यो गरिरहनु परेन, फानमाल मात्र हो सर, यसरी नै गर्नुहोला, पढ्नुहोला। ल थेवाईमा हेरौँ, ल हेर हो, थेवाईमा हेर हो, सन्बे र छाया दुईजना कुराकानी। सन्बे भनेको के अरे? सिनियर। सन्बे भनेको ऊभन्दा माथिको सिनियरलाई, आफूभन्दा माथिको सिनियरलाई सन्बे भनेर भन्छ। ल हुन्छ, अब सन्बेले भन्छ, अब सिनियरले यहाँ चित्रमा यहाँ हेर्दाखेरि पनि देखिन्छ नि होइन, उसले त्यहाँ भनिरहेको छ, के भनेको छ हेर, छाया छिगुम सोनिम मुलगनुल ओम्गीको हिस्सा। छाया तिमी अहिले चाहिँ सोनिमको हो सामान, त्यो ग्राहकको हो, पाहुनाको सामान चाहिँ तिमी ओम्गीको हिस्सा यता सारिरहेछ भनेर त्यहाँ उसले यहाँ सफा गरिरहेको रहेछ होइन त। त्यही भएर उसले यहाँ टेबलमा भएको सामान अथवा कहीँ भएको सामान चाहिँ सारेर पुसिरह होला। त्यही भएर यहाँ छाया छिगुम सोनिम मुलगनुल ओम्गीको हिस्सा सफा गर्दैछ भनेर भन्दाखेरि छायाले भन्छ ने हजुर हो, टेबल उये थरवस छङ्सो हार्यो गयो, टेबलको माथिमा चाहिँ फोहोर भएर चाहिँ सफा हार्यो गयो, गर्न लागेको हो होइन त। छङ्सो आनुन तोङान सफा गर्ने बेलासम्म चाहिँ छाम्सी ओम्ग्य नौम्यन हान्देलकायो। छाम्सी भनेको एकैछिन केही समय चाहिँ ओम्ग्य नौम्यन सारेर राख्यो भने, जस्तै यहाँ भएको सामान चाहिँ यो मैले एकछिन सफा गर्ने जेलसम्म चाहिँ ओम्ग्य नौम्यन हान्देलकायो, यतापट्टि राख्यो भने हुँदैन र, आन्देम निक्का आन्देलकायो हुँदैन र भनेर भन्दाखेरि अनि अनि 선배ले भन्छ 손님들 물건을 함부로 만지거나 옮기면 안 돼요। पाहुनाको 물건 सामान चाहिँ ग्राहकहरूको जो आउँछ गेस्टको सामान चाहिँ 함부로 भनेको जथाभावी, लापरवाही, जथाभावी 만지거나 छुने अथवा 옮기면 안 돼요। ओसार्यो भने हुँदैन, यताउति सार्यो भने हुँदैन। 손님들이 방에 들어왔을 때 पाहुना चाहिँ कोठामा आउने बेलामा चाहिँ गेस्ट चाहिँ कोठाभित्रमा छिर्ने बेलामा चाहिँ 물건이 제자리에 없으면 सामान चाहिँ आफ्नो ठाउँमा छैन भने 오해할 수 있어요। 있거든요। 있거든 असमझदारी गर्न सक्ने भएकोले हो। भनेको अघि त्यहाँ भनेको थियो नि त, के अरे सफा गरिदिनु भनेर झुन्डाएर राखिदियो भने त्यहाँ गएर रुम सफा गरिदिन्छ, हो कि होइन? त्यो भित्रमा गएर रुम सफा गरिदिन्छ, गेस्ट हुँदैन तैपनि सफा गरिदिन्छ। तर अरू सफा गरे पनि सामानहरू चाहिँ जस्ता जस्तो राखेको त्यस्तै छोडेर अरू चाहिँ सफा गर्नु, त्यो चाहिँ उचालेर सफा गरेर यता राखेर उता राखेर गरेर चाहिँ हुँदैन भनेर भनेको छ। अनि छायाले भन्छ 네 알겠습니다, हजुर हुन्छ। 그럼 त्यसो भए 테이블 위에 어떻게 청소할까요? त्यसो भए टेबल माथिमा चाहिँ त्यसो भए कसरी सफा गरौँ भनेर भन्दा 선배ले भन्छ 테이블 위에 있는 휴지를 버리고 바닥을 손걸레로 깨끗이 닦으면 돼요। बुझ्नुभयो नि? त्यहाँ माथि भएको 휴지 टिस्युहरू चाहिँ फाल्ने, त्यसपछि फादाकमा भएको अब यहाँ वरिपरि भएको त्यो फोहोरहरू छ नि, धुलोहरू होइन त, फादागे फरिको फादागुन भुइँ चाहिँ 손걸레로 भनेको चाहिँ हाते टालोले चाहिँ 깨끗이 닦으면 돼요। र सफा गरी पुछ्यो भने हुन्छ। 안내 책자하고 잡지는 제자리에 놓고 भनेको 안내 책자 भनेको चाहिँ के त? 책자 भनेको किताब। अब हेर किताब, अब यहाँनिर हेर 안내 यो भित्रको चाहिँ 책자 यो भित्रको चाहिँ 책자 र किताब र 잡지 गर्यो भने के हो? पत्रिका, म्यागजिन हुन्छ नि, म्यागजिन, त्यो पत्रिका त 신문 भइहाल्यो, म्यागजिन त्यो न्युज त्यो अलिक अर्कै खालको आउँछ नि होइन, म्यागजिन त्यो टाइपको चाहिँ 제자리에 놓고 आफ्नै ठाउँमा चाहिँ के अरे राखिदिने, तिनीहरू चाहिँ नगर्ने भनेर भनेको छ। ल हुन्छ। त्यसपछि आएर छायाले भन्छ 네 그렇게 할게요, हजुर त्यस्तै गर्नेछु। 다음부터 조심하겠습니다, पछिदेखि चाहिँ के गर्नेछु? होसियार गर्नेछु भनेर भनेछ। ल यसको हो तारासे गराइन है त, घर गएर तपाईँहरू आफै कण्ठ गर्नुहोला। योभन्दा तल हेरौँ यहाँनिर 제시된 표현을 활용하여 대화해 보세요। कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। यहाँ भनेको छ 쓰레기통을 비우다। 쓰레기통을 비우다 भनेको के हो? 쓰레기통 चाहिँ 비우다 खाली गर्नु, 비우다 त्यहाँ भएको कुरा चाहिँ 비우다 비워 होइन, हटाउनु, खाली गर्नु। 전등을 끄고 객실 문을 닫다 भनेको बत्तीहरू चाहिँ के गरेर अफ गरेर, लाइटहरू चाहिँ अफ गरेर 객실 문을 닫다 भनेको के हो? गेस्ट रुमको चाहिँ ढोका चाहिँ के गर्ने? बन्द गर्ने रे। यो सफा गरिसकिसकेको कुराहरू है यो। ल अब यहाँ हेर के भनेको छ गामा 객실 छ, 객실 भनेको गेस्ट रुमको 점심시간까지, 점심시간 दिउँसोको समयसम्म चाहिँ ए होइन 점심 होइन, फेरि सुरुदेखि है फेरि ल हेर 객실 गेस्ट रुम चाहिँ 점검 시간까지, 점검 시간까지 चेक जाँच गर्ने समयसम्म चाहिँ 이제 अब 5분 남았어, 5 मिनट बाँकी छ। 다 마무리 되었지 सबै 마무리 되다 के हो? सकाउनु, सबै सकायो होला नि होइन भनेर भन्दाखेरि हजुर हो 네 होइन त, 그런데 तर 쓰레기통을 비워야 돼요। तर 쓰레기통 चाहिँ के गर्नुपर्छ? फाल्नुपर्छ, हटाउनुपर्छ, त्यो चाहिँ खाली गर्नुपर्छ भनेर भन्दा अर्कोले भन्छ 그거 내가 할게, त्यो चाहिँ म गर्छु, छिटो छिटो गर्नु पर्यो। 그거 내가 할게, त्यो चाहिँ म गर्नेछु। 빨리 छिटो हो। 전등 끄고 बत्ती चाहिँ अफ गरेर 객실 문을 닫자, मेन डोर चाहिँ के गरौँ? बन्द गरौँ भनेर भन्दा 알았어 고마워 भनेर छ, हुन्छ धन्यवाद भनेर छ।
किनभने अब गेस्ट आउनलाई 5 मिनट बाँकी छ, रुम छिटछिटो सफा गरेर चाहिँ छिटछिटो गराउँ भनेको कुराहरू है। 5 मिनट मात्र बाँकी छ, छिटो गराउँ भनेर भन्दा अब के बाँकी छ? फोहोर फाल्नलाई बाँकी छ, हो के र? फोहोरको त्यो डस्टबिन चाहिँ सफा गरेर बाँकी छ। त्यसो भए म सफा गर्छु, तिमी चाहिँ छिटछिटो बत्ती निभाएर ढोका बन्द गर भनेर भनेको छ। ल यस्तै गरेर यो यहाँ तल दिएको योक्सिरे सोमोफुमुल खाज्यदा नोद्दा भनेको के हो? बाथरुममा चाहिँ सोमोफुम भनेको के रे? स्याम्पूहरू, युजी के रे स्याम्पू, रिन्सु हो के र बडीवास, साबुनहरू चाहिँ तिनीहरूलाई चाहिँ के भन्छ? सोमोफुम। अघि नै पढेको हो नि होइन? खाजेदा नोद्दा लिएर जानु। त्यसपछि अरू के छ? खतुनुल छिगो नागादा भनेको के हो? कथन चाहिँ के रे? लगाएर चाहिँ के हो? निस्कनु। ल अब हेर हो, यस्तै गरेर बनाउनु पर्यो। ल गा क्वेसन त्यो माथिको जस्ताको तस्तै हुन्छ, के हुन्छ? ठुलो सरले फेरि फेरि एकचोटि फेरि ठुलो सरले खेक्सिल जमगम सिगानकाजी इजे ओबुन नामास था मामुरी थेच्ची। सबै सिद्धि होला नि होइन? अब सफा गर्नलाई भनेर भन्दाखेरि खुरन्दे के हुनु पर्यो अब? योक्सिरे सोमोफुमुल खाजदा नोआया देयो राख्नुपर्छ। नोद्दाबाट के त के रे नोआया देयो राख्नु पर्छ भनेर भन्दा अर्कोले भन्छ खुग नेगा हाल्के, त्यो चाहिँ म लगेर राखिदिन्छु हो के र? त्यो चाहिँ म लगेर राखिदिन्छु। पाल्ली छिटो खतुनुल छिगो नागाजा होइन, छिटो खतिनुल छिगो नागाजा भनेर भन्दाखेरि अर्कोले के भन्छ? हाल्के आरास खोमाव भनेर भनेको छ। ल यसरी बनाउनु हो। यहाँनिर भनेको छ के छ? थाम्बुत छुए आके सुन्निदा, पछिदेखि चाहिँ के रे होसियार गर्नेछु भनेर भनेको छ है त। हुन्छ हेर हो युएङान फियोन महत्त्वपूर्ण अभिव्यक्तिमा थाम्बुत छुए आके सुन्निदा, पछिदेखि चाहिँ के हो? होसियार गर्नेछु। ल गा क्वेसनमा हेर्नु के लेखेको छ? किकेरुल सायगान ठाउँमे छननुल कयादे भनेको मिसिन चाहिँ प्रयोग गरेपछि पछिमा चाहिँ के त छननुल कयादे स्विच चाहिँ अफ गर्नुपर्छ भनेर भन्दा ने हजुर हुन्छ थाम्बुत छुए आके सुन्निदा, पछिदेखि चाहिँ के त होसियार गर्नेछु। मुनुवावा छङ्बो हो जानकारी र संस्कार र जानकारी हेरौँ के छ? सबभन्दा छेमोक शीर्षक के छ? हाङ्गुगे खनवाङजी, कोरियाको चाहिँ के हो? पर्यटकीय स्थल। ल अब यसको बारेमा हेरौँ हो, नयाँ मिनिङहरू आउँछ धेरै, हेरौँ। हाङ्गुगुन कोरिया चाहिँ फुङबुवान मुनवा युसाङग्वा प्रशस्त आयो भने चाहिँ बालीनाली चाहिँ प्रशस्त, संस्कारहरू चाहिँ के हो त? समृद्ध। लेखौँ कोरियाको चाहिँ समृद्ध मुनवा युसाङग्वा सांस्कृतिक सम्पदा र थायाङान 관광 명소로 विभिन्न पर्यटकीय 명소로 ठाउँ 명소로 पर्यटकीय स्थलको स्थल चिनिन भएको विभिन्न पर्यटकीय स्थल भएको मेर्यकजकी नारायणनिदा आकर्षक मनो के भन्छ मनोरम के भन्छ मनमोहक हो, मनमोहक भन्छ हो, भन्छ भन्न आएन हो, मनमोहक हो, मनमोहक हो, त्यही हो। त्यो आकर्षक भनेको चाहिँ आकर्षक भन्दा पनि दृश्य हेर्दाखेरि एकदमै के हुन्छ त मनोमोहक हो, त्यो कुरा चाहिँ हो यो मिनिङ है। एकदमै आकर्षक अथवा मनोमोहक इन भएको नारायणनिदा देश हो। सांस्कृतिक सम्पदाहरू पनि भएको, पर्यटकीय स्थलहरू पनि भएको एकदमै मनोमोहक के हो? देश हो। यक्षाजगिन युजकजी ऐतिहासिक युजकजी प्राचीन के हो? पुरानो बस्तीहरू होइन त? युजकजी सम्पदा प्राचीन सम्पदा होइन त? इतिहासको चाहिँ युजकजी। त्यसपछि आरुमदाउन छायन ख्यङग्वान सुन्दर प्राकृतिक दृश्य। त्यसपछि मासिन्नुन उम्सिगुल मिठो खानेकुरालाई चाहिँ छुलगिल्सु इस्स रमाइलो गर्न सक्ने भएर रमाउन सक्ने भएर कहाँ? कोरियामा, विदेशमा होइन के कोरियामा। के अरे कहाँ छ वेगुक? त्यो पछाडि पुगेकै छैन। रमाउन सक्ने भएर, रमाउन छुल्गिल रमाइलो रमाउन सक्ने भएर मानुन धेरै वेगुगिन 관광객들이 विदेशी पर्यटकहरूले हानगुगुल कोरियालाई चाहिँ छातको इसिमनिदा खोज्दैछ भनेर भनेको छ। बुझ्नुभयो नि? विदेशी पर्यटकहरू जानुको कारणहरू चाहिँ यिनीहरू यिनीहरू हो भनेर भनेको छ। ल, त्यसपछि आएर कोरोना सिपगुगा युएङागी इजने कोभिड-19 हो। कोरोना 19 भन्न त कस्तो नमिल्यो, कोरोना 19 कस्तो नमिल्यो होइन? के हो, के 19 हो? कोभिड-19 होइन त? कोभिड-19का युएङागी इजने भनेको फैलिनुभन्दा पहिला, युएङागी जने विकास हुनुभन्दा भनेको मतलब के त? फैलिनुभन्दा पहिले 2019 नने 2019 ननमा चाहिँ 1750만 명이 भनेको 1750 इन्टु 10,000 कति भयो? 1 करोड 75, 1 करोड 75 लाख होइन त? लाख जनाले चाहिँ त्योभन्दा नम्नुन धेरैले चाहिँ वेगुगिन 관광객이 विदेश त्योभन्दा बढी चाहिँ विदेशी पर्यटकहरूले चाहिँ हानगुगुल कोरियालाई चाहिँ छाजा सिम्निदा खोज्यो भन्दा पनि के हो? भ्रमण गर्यो होइन त? भ्रमण गर्यो। को कहिले? कोरिया कोभिड-19 भन्दा अघि है, कोभिड-19 भन्दा अघि। ल ल हेर हो। त्यसपछि आएर अर्को हो हानगुगे यक्सावा कोरियाको इतिहास र चन्तोङ मुनवारुल परम्परागत संस्कारमा चाहिँ छुलगिल सुइद्नुन रमाउन सकिने थोसी र सहरको रूपमा चाहिँ कोरियाभित्रमा पनि परम्परागत अलिकति बढी रमाइलो गर्न के अरे छुलगिल रमाइलो गर्न सकिने ठाउँ चाहिँ के के भनेर भन्दा ख्यङजु, आन्दोङ, छन्जुगा इस्तिमदिदा यो ठाउँ चाहिँ छ। नेपालमा कहाँ कहाँ हो? काठमाडौँ, ललितपुर, भक्तपुर हो कि र? अझ कता कता? ल कता कता हो त्यता त्यतै। कोरियाको चाहिँ यो ठाउँ। ल हेर यहाँ ख्यङजु नुन, ख्यङजु चाहिँ सिल्लाए यक्सावा, सिल्लाको इतिहास र मुनुवारुल संस्कारलाई चाहिँ हान्नुने एउटै आँखाले भनेको मतलब एकै ठाउँमा भनेको कुरा के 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 एकै ठाउँमा, यक्सा पनि मुनुवा पनि हान्नुने एउटै आँखाले भन्ने मतलब एउटै ठाउँमा भनेको अर्थ है। हान्नुने फोल्सु इसु माङखुम हेर्न सकिने जति थायाङान विभिन्न युसानी सम्पदाहरू चाहिँ सान्जे इन्नुन गोसिमनिदा छरिएर रहेको चाहिँ के हो? ठाउँ हो भनेको। कति कति जति भन्यो भन्दा हान्नुने फोल्सु इसुल माङकुम एउटै आँखाले भने पुरा देख्न सकिने, त्यो मुनुवा पनि के हो यक्सा पनि चाहिँ देख्न सकिने, एकै ठाउँमा देख्न सकिने जति विभिन्न सम्पदाहरू चाहिँ सान्जे इन्नुन गोसिमनिदा छरिएको चाहिँ छ। छरिएको चाहिँ के हो? ठाउँ हो, त्यो भएको ठाउँ हो। ल त्यसपछि आएर फुलगुक्सा वा सगुलाम। फुलगुक्सा र सगुलामको बारेमा अगाडि पढेको छ नि होइन? त्यो पुरै त्यसको चित्रै फरक हुन्छ नि, हो कि न? जस्तै स्वयम्भू र बौद्ध अलि फरक छ नि, हो कि र? हो त्यस्तै फुलगुक्सा र सगुलाम हुन् चाहिँ हानगुगे कोरियाको चाहिँ फुलग्यो मुनवारुल बौद्ध धर्मको संस्कारको चाहिँ थेप्यो आनुन प्रमुख साछाल इम्निदा प्रमुख के हो? बौद्ध मन्दिरहरू चाहिँ हो। ल त्यसपछि आएर के हो? आन्दोङ। आन्दोङ चाहिँ भनेको आन्दोङ ठाउँ अघि हामीले यहाँ पढाएको छ नि, ख्यङजु, आन्दोङ, छन्जु पढाएको छ नि होइन? ख्यङजुको बारेमा चाहिँ ख्यङजु चाहिँ यो बुद्ध मन्दिरहरू चाहिँ धेरै छ अरे। त्यसपछि आएर अर्को के छ? आन्दोङ हुन् हानगुगे कोरियाको चाहिँ छन्तोङ जगिन परम्परागत खन्चुकमुल भवन भनेको संरचनाहरू चाहिँ संरचनाहरू र खन्चुकमुल भनेको भवन संरचनाहरू हो नि त। र युग्यो मुनवारू युग्यो मुनुवा गर्यो, युग्यो मुनुवा भनेको के भनेर पढाएको थियो? यो कन्फ्युसियस भने एउटा विद्वान हो के, त्यो विद्वान चाहिँ चाइनिजबाट त्यो निक्लेको, त्यो के भन्छ त्यो चाइनिज धर्मगुरु त भन्न मिलेन, विद्वान, त्यसको शिक्षामा आधारित रहेको संस्कार। योभन्दा अगाडि नै आइसक्यो नि, मैले अर्को ग्रुपलाई चाहिँ भने होला सायद। ल हेर हौ, युग्यो मुनुवा, मुनुवा भनेको के हो? संस्कार। यो हो कन्फ्युसियस भन्ने एउटा विद्वानले चाहिँ सुरुवातमा त्यो इस्वी पूर्व के भन्छ त्यो 400 कतिमा चाहिँ त्यो उसले चाहिँ त्यो संस्कार चाहिँ लागू गरेको। यसमा चाहिँ के थियो भनेर भन्दा हाम्रो एसियन कल्चर जस्तै ठुलोलाई रेस्पेक्ट गर्ने होइन, ककललाई के के गर्ने भन्ने कुराहरू, यो संस्कार के भेट्दाखेरि चाहिँ सानोलाई माया गर्ने, यो सँगसँगै विद्वान पढ्नुपर्छ भन्ने संस्कारको विकास गरेको चाहिँ कन्फ्युसियस त्यो एउटा विद्वानले चाहिँ गरेको कुरालाई चाहिँ त्यसलाई भन्छ के हो, युग्यो मुनुवा भनेर भन्छ। त्यो संस्कारको चाहिँ छेमाल सुइन्नुन अनुभव गर्न सकिने के छ त भनेर भन्दा हावे माउल, हावे भन्ने गाउँ, त्यसपछि अर्को के त थोसान सवन भनेको, थोसान भनेको एउटा स्कुल शिक्षा लिने ठाउँ भनौँ न त्यो, त यो पढाउने त्यो शिक्षाहरूलाई चाहिँ बताउने त्यहाँ एउटा सवन गऱ्यो भने एउटा मन्दिरै भनौँ अथवा शिक्षा केन्द्र, त्यो सिकाउने ठाउँ, त्यो शिक्षा केन्द्र, त्यो सिकाउने ठाउँ चाहिँ दुङ्गी आदि चाहिँ इन्नुन गोसिमनिदा भएको ठाउँ हो, भएको ठाउँ हो। फेरि हेरौँ हो, छन्जु नुन, अब छन्जुको पालो आयो है। अब छन्जु, छन्जु चाहिँ हानगुगे कोरियाको चाहिँ छन्तोङ खाओगी परम्परागत घर, खाओ गर्यो भने पुरानो घरहरू, खाओगिन घर चाहिँ लाई के भन्छ भनेर भन्दा हानोक, पुरानो कोरियन घरहरूलाई के भन्छ? हानोक। कोरियामै पालेको गाईलाई के भन्छ? हानु। कोरियन मान्छेलाई के भन्छ? हान्सा। होइन, जे भन्छ नि भयो नि यसरी बनाउँदा त। बनाऊ ल, कोरियामै बनेको खाओगुन भनेको अब खाओ चाहिँ पुरानो घरहरूलाई के भन्छ? हानोगी मोय, मोय इन्नुन भनेको भएको, एकै ठाउँमा भएको हानोक माउरी इस, हानोक माउल भन्ने चाहिँ के रे भएर हानगुगे छन्तोङ मुनुवावा कोरियाको चाहिँ के हो? छन्तोङ परम्परागत के हो? संस्कार र यक्सारुल इतिहासलाई चाहिँ छेमाल सुइसिमनिदा अनुभव गर्न सकिन्छ भनेर भनेको छ। जस्तै पालुङतिर घुम्न गयो भने, पालुङतिर घुम्न गयो भने वज्रबाराही थाहा छ? थाहा छैन। वज्रबाराही, पालुङको वज्रबाराही चाहिँ नेवारको गोपाली बस्ती बस्ने ठाउँ हो, गोपाली। त्यहाँ चाहिँ पुरानो घरहरूलाई अहिले पनि संरक्षण गरेर आएको छ, होमस्टेहरूको विकास गरेको छ त्यहाँ हो। त्यहाँ त्यस्तै छन्जुमा पनि कोरियन पुरानो घरहरूलाई चाहिँ त्यसरी नै त्यहाँ गएर चाहिँ यो यो कुराहरू चाहिँ हामीले गर्न पाउँछ भन्ने कुराहरू भनेको छ। ल ल हेर हो, आरुमदाउन छायन ख्यङ्ग्वानल छुल्गिगिए भनेको एकदमै सुन्दर प्राकृतिक दृश्यलाई होइन त, अघि आइसक्यो दृश्य। आरुमदाउन छायन ख्यङ्ग्वानुल भनेको एकदम सुन्दर प्राकृतिक दृश्यलाई चाहिँ छुल्गिगिए छोउन गोस्रोनुन रमाइलो गर्ने राम्रो ठाउँमा चाहिँ प्राकृतिक दृश्यलाई हेरेर रमाइलो गर्ने राम्रो ठाउँ चाहिँ छेजुदोवा, छेजुदो र सराक्सानी स्थिमनिदा, सराक्सान चाहिँ छ, सराक्सान भनेको एउटा पहाडको नाम हो, छ। छेजुदो र सराक्सान चाहिँ छ। छेजुदो नुन, छेजुदो चाहिँ हानगुगेस कोरियामा चाहिँ खाजाङ खुन समुरो एकदमै ठुलो टापुको रूपमा चाहिँ मच्चिन सुन्दर, मच्चिन सुन्दर, एकदमै सुन्दर हेब्यनग्वा समुद्री किनार र हानगुगेस कोरियामा चाहिँ खाजाङ नोफुन हानलासाने सबैभन्दा उच्च हानलासान, हानलासान पहाडको नाम हो नि होइन। हानलासानको चाहिँ विअमी गौरव एकदम के भन्छ एकै ठाउँमा भएर हामीलाई गर्व लाग्छ नि हो के र हो, त्यो गौरव गर्ने हान्दे गऱ्यो भने एकै ठाउँमा। औल्यज भनेको, औल्यज भनेको त सुहाएर भनेको, अब यहाँ सुहाएर भन्दा नि के त मिलेर भनेको अर्थ, मिलेर एकै ठाउँ भयो।
가장 높은 한라산को गौरव चाहिँ एकै ठाउँमा चाहिँ 어울려져 भनेको मिलेर चाहिँ भनेको 제주도 र 한라산को चाहिँ एकै ठाउँमा त्यो कुरा चाहिँ भएर चाहिँ 독특한 विशेष, 독특한 भनेको विशेष है, विशेष 아름다움을 भनेको सुन्दरतालाई, विशेष सुन्दरतालाई चाहिँ 선사합니다 भनेको चाहिँ प्रदान गरिन्छ भनेको देखाइएको छ, प्रदान गरिएको छ भनेको। 설악산은 설악산 पहाड चाहिँ 계절에 따라 ऋतु अनुसार, चारवटा ऋतु हुन्छ, हरेक ऋतु अनुसार 다양한 모습을 विभिन्न आकारहरू, हरेक ऋतुमा हरेक आकारहरू चाहिँ 보여주는 भनेको देख्न, देखाइदिने, देख्न सकिने 웅장한 산으로 भनेको चाहिँ एकदमै भव्य पहाडमा, 웅장한 भनेको चाहिँ भव्य, भव्य पहाड, सानुरो पहाडको रूपमा चाहिँ 다양한 विभिन्न भव्य पहाडको रूपमा चाहिँ विभिन्न थुङसान रोगा, रो गऱ्यो भने बाटो हो नि त है, थुङसान रोगा भनेको ट्रेकिङ पदमार्ग चाहिँ इस्स भएर थुङसान जाने बाटो चाहिँ भएर ट्रेकिङ मार्ग, पैदल के भन्छ ट्रेकिङ मार्ग होइन त, त्यो चाहिँ भएर थुङसानगेक दुलेगे पहाड चढ्ने ट्रेकिङ जाने पर्यटकहरूको थुङसानगेक दुरेगे भनेको ट्रेकिङ जाने मान्छेहरूको पर्यटकहरूलाई चाहिँ 인기가 있습니다 लोकप्रिय चाहिँ छ। के 설악산 होइन त। त्यसपछि आएर अर्को हेर अब 서울, 부산, 대구, 동해 आदिको 대도시에는 대도시에서는 भनेको ठुलो सहरहरूमा चाहिँ होइन त, ठुलो सहरहरूमा चाहिँ सोपिङ, 음식, 한류 문화를 कोरियन संस्कारलाई चाहिँ 즐길 수 있습니다 रमाइलो गर्न सकिन्छ। बुझिरहनु भएको छ? सपिङ पनि अब त्यो ठुल्ठुलो सहरमा के त सपिङ गर्नलाई, घुम्नलाई, खानेकुरा होइन, यो संस्कारहरू पनि के अरे 즐길 수 있습니다 त्यो कुराहरूमा पनि रमाइलो गर्न सकिन्छ। 특히 विशेष गरी चाहिँ 한국의 수도인 कोरियाको राजधानी 서울은, 서울 चाहिँ कोरियाको राजधानी, विशेष गरी कोरियाको राजधानी 서울 चाहिँ 과거와 현대, 과거 भनेको अतीत विगत हो, 현대 गऱ्यो भने आधुनिक, के त अहिलेको होइन त, विगत र अहिलेको चाहिँ वर्तमानको चाहिँ 공존하는 भनेको सँगै अस्तित्वमा अस्तित्व गर्ने, सँगै 공존하는 सँगै के त विगतलाई पनि र वर्तमानको पनि 공존하는 अस्तित्व गर्ने, एउटै सँगै अस्तित्व गर्ने गोसुरो ठाउँको रूपमा, अस्तित्व गर्ने ठाउँको रूपमा है, अस्तित्व गर्ने ठाउँको रूपमा मिलाएर लेखौँ त्यहाँ 공존하는 곳으로 अस्तित्व गर्ने ठाउँको रूपमा। के को अस्तित्व गर्ने? विगतको पनि, पुरानो कुराहरूको पनि र वर्तमान कुराको पनि अस्तित्व गर्ने ठाउँको रूपमा चाहिँ ख्यङबोकगुङ, म्यङदोङ, अनि के त नामसान थाओ, दुङी आदि चाहिँ 유명합니다 प्रसिद्ध छ। ल त्यसपछि आएर 바다에 समुद्रमा चाहिँ 인접하는 भनेको जोडिएको, 바다에 인접한 जोडिएको, समुद्रमा चाहिँ जोडिएको 부산을 बुसान चाहिँ 맛집 여행으로 맛집 गर्यो भने मिठो खानेकुरा पाउने रेस्टुरेन्टहरूको कुरा है, मिठो खानेकुरा पाउने के हो रेस्टुरेन्टलाई के भन्छ? 맛집। 맛집। जस्तै हात्तीसिँडे 맛집이 어디 있어요 गर्यो भने हात्तीसिँडेको मिठो खानेकुरा पाउने रेस्टुरेन्ट कहाँ हो भनेको अर्थ हो। 맛집 भनेको सिकदाङ भनिरहनु जरुरी छैन। ल 맛집 मिठो रेस्टुरेन्टको 여행으로 भ्रमणको रूपमा चाहिँ 인기가 많고 लोकप्रिय पनि छ। र 군대사에 근대 गर्यो भने चाहिँ आधुनिक भयो, सा गर्यो भने यक्सा, यक्साको सा, सा भने यक्सा के हो? इतिहास। आधुनिक इतिहासको चाहिँ हुन्जगी नामा इन्नुन भनेको पुरानो कुराहरूको चाहिँ, जस्तै आधुनिक इतिहासको चाहिँ हुन्जगी नामा इन्नुन भनेको अवशेषहरू, अस्तित्व अवशेषहरू चाहिँ बाँकी भएको थेगुनुन, थेगु चाहिँ भएको थेगु चाहिँ खोलमोगे तारा, खोलमोग भनेको गल्ली, गल्लीको अनुसार खन्नुन हिँड्ने, गल्ली अनुसार हिँड्ने खुन्दे खोलमोग थुव आधुनिक गल्ली टुर, गल्लीकै टुर गर्ने रे के, गल्ली गल्ली भएको एकदम आधुनिक, त्यसमा चाहिँ केही कुराहरू लुकेको, इतिहास लुकेको त्यो अब के त खुन्दे खोलमोग थुव गर्यो भने आधुनिक गल्लीको टुर भनेको त्यहाँ के को लागि जाने त यो ठाउँमा थेगुमा के को लागि जाने भनेर भन्दा खुन्दे खोलमोग थुवको लागि चाहिँ एकदम प्रसिद्ध छ। त्यसकारण गल्लीको के हो त आधुनिक गल्लीको टुर गर्ने। जस्तै पाटनतिर गयो भने, असन बजारतिर गयो भने गल्ली गल्ली गल्लीमा एउटा एउटा इतिहासहरू लुक्या हुन्छ नि, हो के र? त्यस्तै यहाँनिर थेगुमा पनि खुन्दे खोलमोग थुवगाले चाहिँ ख्वानग्वाङगेक दुल्लो बुद्ध पर्यटकहरूदेखि 관광객들로부터 भनेको पर्यटकहरूदेखि साराङ्गल भाषिम्निदा माया चाहिँ पाइरहेको छ भनेको अर्थ। सक्यो। ल हुन्छ, 오늘 여기까지 수고하셨습니다.